माफ गर्नुहोला, एउटा सानो समस्याले माइक्रोफोन अनम्युट नभएका कारणले। सर म्यामहरूलाई स्वागत छ हाम्रो 59औँ दिनको कार्यक्रममा। हामी अब थप नयाँ विषयवस्तुतर्फ अघि बढ्छौँ। कार्यक्रममा भूपति बस्याल सर पनि देखिनु हुँदैछ। सर हामीसँग जोडिनु भएको छ। चारवटा रमाइला दिनहरू सरसँग हामीले बिताएका थियौँ। सरले आफ्नो अमूल्य समय हामीलाई उपलब्ध गराइदिनुहुन्छ, हामीसँग बसिदिनुहुन्छ, खुसी लाग्छ। सरलाई कार्यक्रममा स्वागत छ। हामीले आज गुगल डक्सबाट कसरी भोइस आवाजबाटै सरासर टाइप गर्न सकिन्छ निकै द्रुत गतिमा। हामी किबोर्ड चलाउन त्यति व्यस्त भइसकेका छैनौँ, अभ्यस्त भइसकेका छैनौँ। किबोर्डै नछुइकन बोलेका भरमा हामी नेपाली, अङ्ग्रेजी मजाले टाइप गर्न सक्छौँ, त्यो पनि निकै छिट्टो गतिमा। अलिकति अभ्यास भयो भने गल्ती पनि टाइप गर्न सक्छौँ। साथै हामीले जानेका कुराहरू, हामी हाम्रा रमाइला अनुभवहरू, हाम्रा कुनै कुनै विषयवस्तुहरूलाई भिडियो बनाएर कसरी युट्युबबाट सेयर गर्न सक्छौँ, संसारभरि सबैले हेर्न सक्ने गरी, त्यो अर्को विषयवस्तु छ। र तेस्रो विषयवस्तुमा हामी थोरै समयमा इमिस, हामी इमिसबाट इमिसको वेबसाइटमा कसरी काम गर्ने, कसरी पासवर्ड हाल्ने, कसरी फाइल डाउनलोड गर्ने भन्ने कुरा पनि हेर्छौँ। सर म्यामहरूलाई आफ्नो स्कुलको इमिस आइडी र इमिस पासकोड थाहा छ, पासवर्ड थाहा छैन भने अहिले नै विद्यालयमा कसलाई थाहा छ त्यो कुरा कन्ट्याक्ट गरेर पासकोड र इमिस आइडी दुईटा कुरा लिइराख्नुभयो भने लगभग 9 बजेसम्म लालु सरले युट्युब र गुगल भोइस टाइपिङको कुरा सहजीकरण गर्नुहुनेछ। त्यसपछिको कक्षा केही समयको लागि इमिसको वेबसाइट सम्बन्धी कुराको परिचयात्मक प्रस्तुति रहनेछ। हस्, आजको कार्यक्रमलाई अघि बढाइदिनु हुन सहजकर्ता लालु चौधरी सरलाई अनुरोध गर्दै यो प्लेटफर्म हस्तान्तरण गर्छु। लालु सर।
म त अनम्युट गरेर आएछु। ठिकै छ सर, धन्यवाद राजकुमार सर। कार्यक्रममा उपस्थित सम्पूर्ण सहभागी मित्रहरूमा सन्ध्याकालीन नमस्कार। साथै एसटिएफटी अथवा प्रविधि मैत्री शिक्षा समाजका परिकल्पनाकार भूपति सरलाई पनि सन्ध्याकालीन नमस्कार। र आजको विषयवस्तु हुन त धेरै नै छन्, त्यसो हुँदा अब समयले भ्याउँछ भ्याउँदैन, र पनि छोटकरीमा चाहिँ हामी आज तिनवटा विषयवस्तु पढ्न खोजिरहेका छौँ, पढ्न गइरहेका छौँ। पहिलो विषयवस्तु रहेको छ भोइस टाइपिङबाट टाइप कसरी गर्ने। नेपाली पनि गर्न सकिन्छ, इङ्ग्लिसमा पनि गर्न सकिन्छ, अन्य धेरै भाषामा पनि गर्न सकिन्छ। हामी चाहिँ मुख्यतः अहिले नेपाली र अङ्ग्रेजीमा गर्नेछौँ र त्यसलाई ट्रान्सलेसन गरेर अरू भाषामा नै लैजाने प्रयत्न गर्नेछौँ। यसका लागि यसको अनिवार्य शर्त भनेको चाहिँ हामीसँग गुगल अकाउन्ट हुनुपर्दछ। गुगल अकाउन्ट नभए हामी साइन इन गर्न सक्दैनौँ। र दोस्रो अनिवार्य शर्त हो भनेको चाहिँ नेट र नेट इन्टरनेट नै हो। अब तेस्रो शर्त भन्नुहुन्छ बिजुली बत्ती पनि होलान्, अति भनेको अन्य कुराहरू हुन्। मुख्य चाहिँ गुगल अकाउन्ट हुनैपर्छ। गुगल अकाउन्ट नभए हामी साइन इन गर्न सक्दैनौँ र भोइस टाइपिङ पनि गर्न सक्दैनौँ। ल, यसका लागि सबभन्दा पहिले मैले स्क्रिन सेयर गरिसकेका छ। अब सबभन्दा पहिले हामी ब्राउजरबाट, ब्राउजर भनेको क्रोमबाट, फायरफक्सबाट, माइक्रोसफ्ट एजबाट जे जे छ तपाईँहरूलाई ब्राउजर भनेको यो एउटा र यो एउटा तपाईँहरूले देख्दै हुनुहुन्छ होला। यहाँ मेरो टास्क बारमा मैले पिन गरेर आएको छु। मैले अहिले गुगल क्रोमबाटै जाने प्रयत्न गरेँ। अब त्यस पछाडि यहाँ देख्नुहुन्छ मेरो फोटो छ, गुगल अकाउन्ट लालु चौधरी र मेरो जिमेल पनि देखिएको छ त्यहाँ। हो, यो चाहिँ हुन जरुरी छ। यस पछाडि हामी यो 9वटा थोप्ला छ, 9वटा थोप्लाबाट भित्र छिरेर, ड्राइभबाट भित्र छिरेर जान सक्दछौँ। ल, मैले यहाँ क्लिक गरेँ, यो प्रोसेसिङ भइरहेछ, यो तल झार्छु म।
ल, त्यस पछाडि एकैछिन है। ल, एकैछिन, मलाई यो गुगल यसले डिस्टर्ब गरिरहेछ। ठिकै छ, गुगल ड्राइभबाट पनि जान सकिन्छ, तर मैले चाहिँ त्यहाँभन्दा पनि यहीँबाट जाने प्रयत्न गरेँ। सर्च बारमा, यहाँ सर्च बारमा हामी डक्स, गुगल डकमा जानको लागि docs.google.com search बारमा सबभन्दा पहिले हामी ब्राउजरबाट हामी अगाडि बढ्छौँ र त्यस पछाडि टास्क बारमा google.com लेखिसकेपछि इन्टर गर्छौँ। प्रोसेसिङ भइरहेको छ। ल, एकैचोटि हामी गुगल डक्समा आइपुग्यौँ। यसलाई चाहिँ हामी गुगल डक्स भन्छौँ है। त्यसलाई यो इन्टरफेस भनेको गुगल डक्सको इन्टरफेस हो। यस्तो देखिन्छ गुगल डक्स खोलिँदा, यसरी खुल्छ है त गुगल डक्स। अब त्यस पछाडि यति गरिसकेपछि हामी ब्ल्याङ्कलाई छानेछौँ। मैले ब्ल्याङ्कमा रिलोड, मैले रिफ्रेस गरेँ एड्रेसलाई। ल, अब हामी देख्न सक्दछौँ यहाँ अनटाइटल डकुमेन्ट भनेर आएको छ यहाँ। अब त्यसो त यहाँ लेख्न पनि सकिन्छ, यहाँ लेखियो, तर हामी लेख्ने प्रयत्न गर्दैनौँ। लेखेर पनि यहाँ डकुमेन्ट हामी तयार गर्न सक्दछौँ, तर आज हाम्रो विषयवस्तु यहाँ लेखेर होइन, बोलेर चाहिँ कसरी टाइप गर्न सकिन्छ भनेर हो। त्यसै कारणले मैले यहाँ टाइप गर्ने प्रयत्न गरिनँ। लेख्दा चाहिँ यो इन्टरफेस पनि हामीले वर्डको जस्तो डकुमेन्ट देखिरहेका छौँ। यहाँ यी फन्ट साइज, अनि त्यसै गरी यहाँ प्लस माइनस गर्न सकिन्छ, बोल्ड, इटालिक, अन्डरलाइन, अन्य यो चाहिँ लिङ्क र अन्य कुराहरू छन् यहाँ है, जुन चाहिँ माइक्रोसफ्ट वर्ड जस्तै नै देखिएको छ, तर हामी यहाँ टाइप गर्ने छैनौँ। सबभन्दा पहिले हामी टुल्समा जानेछौँ। मैले अरू कुरा पनि हेरिनँ यहाँ। आज हामी टाइप गर्ने मात्रै कसरी भनेर चाहिँ यहाँ सिक्न खोजिरहेका छौँ। टुल्समा जाने, यहाँ माथि वर्डकै जस्तो फाइलमा पनि धेरै यहाँ अप्सनहरू छन्। एडिट, भ्यू, इन्सर्ट, फर्म्याट छन्, एडभान्स र हेल्प पनि छ यहाँ। तर म चाहिँ यहाँ अहिले टुलमा गएर चाहिँ हामी भोइस टाइपिङ कसरी गर्ने भनेर सिक्न खोजिरहेका छौँ। त्यही भएर म यसबाट गएर टुल्सबाट गएर तल तल आउँदा हामीले विभिन्न अप्सनहरू देखिरहेका छौँ। हामी नअल्मनिकन एकैचोटि भोइस टाइपिङमा आउँछौँ र भोइस टाइपिङमा क्लिक गर्दछौँ। भोइस टाइपिङमा क्लिक गरिसकेपछि यहाँ एकापट्टि माइक्रोफोन देखिन्छ, यता माइक्रोफोन क्लिक टु स्पिक भनेको छ। हामी यहाँ क्लिक गरिसकेपछि टाइप हुन थाल्दछ र यहाँ भाषा छान्ने काम चाहिँ यहाँबाट हुन्छ। जस्तै हामीले इङ्ग्लिसमा टाइप गर्न खोजिरहेका छौँ भने युएस इङ्ग्लिस भनेको छ अहिले यहाँ, यही छोडिराखे पनि हुन्छ। नेपालीमा गर्न चाह्यो भने यहाँ क्लिक गर्ने ड्रप डाउनमा क्लिक गरिसकेपछि अब हामी नेपाली खोज्दै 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 तल नेपाली, यहाँ नेपाली देखिरहेका छौँ, यहाँ नेपालीमा क्लिक गर्छौँ। तर अहिले म चाहिँ इङ्ग्लिसमै टाइप गर्न खोजिरहेको हुनाले मैले चाहिँ इङ्ग्लिसमै छोडिदिएँ। यहाँ देख्नुहुन्छ, देख्न सक्नुहुन्छ, यहाँ इङ्ग्लिस युएस लेखिएको छ र मैले अब सुरु गर्ने भएँ है त। यसको लागि सबभन्दा पहिले यहाँ हामी यहाँ क्लिक गर्छौँ। जब यहाँ क्लिक गर्छौँ, अहिले हेरौँ त यो इनएक्टिभ छ, यो चाहिँ अहिले डिजेबल छ। यसलाई हामी एक्टिभ गर्नुपर्छ र एक्टिभ गर्नका लागि हामी यहाँ क्लिक गर्दछौँ र क्लिक गरिसकेपछि यो रातोमा परिणत हुन्छ। अहिले कालो कालो देखिएको छ भने जब हामी क्लिक गर्छौँ यो रातोमा परिणत हुन्छ। ल मैले क्लिक गरेँ है त, अब म सुरु गर्दैछु। ल, Good evening. Dear sirs and madam, dear sirs and madam, dear sir and madam, today we are going to learn how to type with the help of Google Voice Typing. I am neither a student nor a teacher of English. I know there may be grammatical errors and also hope they will be excused. First of all, I want to thank Baraha Kshetra Municipality
Lalu सरको सायद इन्टरनेटमा समस्या भयो होला। लालु सर डिस्टर्ब हुँदै हुँदै अनि यहाँबाट डिस्कनेक्ट हुनुभयो। एकैछिन लालु सरले कन्ट्याक्ट गर्दै।
ठिकै छ, लालु सरको ल्यापटपमा समस्या आएको रहेछ, उहाँले अहिले फोन कन्ट्याक्ट गर्नुभयो। भोइस टाइपिङ चाहिँ सरले मलाई नै अघि बढाइदिँदै गर्नु, म यहाँ केही समाधान गर्न प्रयास गर्छु भन्दै हुन्छ। ठिकै छ। यहाँ प्रश्न पनि आएको थियो मोबाइलबाट हुन्छ कि हुँदैन भनेर। सायद मोबाइलमा हामीले क्रोमबाट गयौँ भने यो भोइस टाइपिङ टुल अप्सन मलाई लाग्छ सायद आउँदैन कि जस्तो लाग्छ। एकचोटि ट्राई गर्न सक्नुहुन्छ। खमिरा म्यामले गुटुङटुङ जानुभयो त भन्दै हुन्छ। ठिकै छ, म एकचोटि फेरि पुनः रिपिट गरिदिन्छु, त्यति धेरै कम्प्लिकेटेड कुरा छैन। मैले स्क्रिन सेयर गरेँ। सुरुमा त हामीसँग सबैसँग जिमेल आइडी छ, त्यो पक्का हो, किनकि हामी हाजिरी गर्दैछौँ, हाजिरी गर्न अनिवार्य जिमेल चाहिन्छ नै। त्यसो हुँदा जिमेल आइडी भनेकै गुगल आइडी हो। गुगल आइडी भएपछि जिमेल पनि त्यही हो, गुगल ड्राइभ चलाउने पनि त्यही हो, अरू हाम्रो गुगलसँग सम्बन्धित युट्युब चलाउने पनि त्यही आइडी हो। जस्तो हामी सिधै क्रोम खोलौँ न। क्रोम खोल्दा यो क्रोम खोलेपछि हामी यसरी नयाँ ठाउँमा पुग्छौँ, सुरु ओपनिङ होम पेजमा पुग्छौँ ब्राउजरको। त्यसपछि हामी जताबाट पनि जान सक्छौँ। क्रोम खोल्यौँ भने त हाम्रो यहीँ बाहिरै छ, 9वटा थोप्ला भएको गुगल एप्स भनेको छ, यहाँ पनि छ, यतातिर एप्स आइरहेछ। तपाईँहरूसँग यो डिस्प्ले आइरहेको छैन भने मोबाइलबाट हुन्छ भन्ने हुन्छ उत्तम सरले। ठिकै छ, त्यो मैले अहिलेसम्म अभ्यास गरेको छुइनँ मोबाइलबाट। हुन्छ भने त ठिकै छ, तर मोबाइलबाट गर्दाखेरि फेरि मोबाइलमा टाइप त्यो पनि मोबाइलमा पनि हुन्छ, किबोर्डतिर पनि हुन्छ। गुगल टुलको उसले गुगलले ठाउँ ठाउँमा राखिदिएको छ एपहरू, यो भोइस टाइपिङ फङ्सन। तर हामीले कम्प्युटरबाट गर्दाखेरि चाहिँ हाम्रो क्वेसनहरू बनाउनु पऱ्यो, एसेहरू टाइप गर्नु पऱ्यो, कथाहरू टाइप गर्नु पऱ्यो भने कपी पेस्ट गरेर वर्डमा लान फुत्त सजिलो हुन्छ। मोबाइलमा टाइप गऱ्यौँ भने लगभग फेसबुकहरूमा पोस्ट गर्नहरू चाहिँ हामीलाई सजिलो हुन्छ। बढी काममा लाउन चाहिँ कम्प्युटरबाट गर्दा सजिलो हुने भएकाले कम्प्युटरबाट हामीले सिकाउन बल गरे हो। हामी यहाँ जान्छौँ तिनवटा धर्कामा। क्रोम खोल्ने बित्तिकै आफै आउँछ यो 9वटा थोप्लो। त्यसपछि हामी अब गुगल फाइललाई कहाँ राख्ने भनेर स्टोरेज खोलेर स्टोरेजबाट जाँदाखेरि चाहिँ सजिलो हुने हुनाले हामी यो चाहिने चाहिँ खासमा गुगल डक्स हो, यसले गर्ने हो। तर यो फाइल सेभ हुन्छ, हामीले टाइप गरेको कुरो सेभ भएर कहाँ बसो बसो फरर टाइप पनि गरियो, अब गयो कता गयो गयो भन्ने लाग्न सक्छ। त्यसो हुनाले हामी सुरुमा गुगल ड्राइभ भनेको अनलाइन हाम्रो स्टोरेज हो, हामीलाई 15 जिबीसम्म हामीले राख्न सक्छौँ फ्रीमा। यहाँनिर यो गुगल ड्राइभमा हामी त्यो ड्राइभ खोल्छौँ। मानौँ न एउटा मेमोरी कार्ड हो, एउटा हार्ड डिस्क जस्तै हो। यहाँनिर मैले त धेरै कुरा राखेको छु, मैले त 15 जिबी भरिसकेको छु, यति धेरै कागजपत्र छन् यहाँनिर, सफ्ट कपीहरू, 5-6 वर्ष अगाडिदेखिका ब्याकअपहरू नहराइकन यसरी राखेको छु। म कतै जान्छु, मैले एउटा फोल्डर बनाएँ, न्युमा गएर एउटा फोल्डर यहाँ क्लिक पारेँ अनि गुगल भोइस टाइप, यसरी फोल्डर बनाउनु जरुरी छैन है, मैले चाहिँ बनाएको मात्रै हो, किनकि मेरोमा अलरेडी धेरै फोल्डर छन्। नहराउँ, आफू म्यानेज गरेर जाउँ फाइल फोल्डर, यसरी नहराओस् भन्नको लागि यो फोल्डर बनाएँ। यो फोल्डर बनाउनु अनिवार्य छैन, सर म्यामहरूले तत्काल फोल्डर बनाउनै परेन। यसरी फोल्डर बनाउने यहाँ न्युबाट। ठिकै छ, यो फोल्डर बनाउँदिनँ, बाहिरै काम गर्छु भन्दा सर म्यामहरूले प्र्याक्टिसका लागि बाहिरै काम गर्दा नि मेरा नि बाहिरै टन्नै फाइल छ नि, यहाँ देख्दै हुन्छ यो बनाएको। मानव जहाँसुकै गए पनि यो गुगल ड्राइभको यो पेज भनेको हाम्रो स्टोरेज हो। हामी यहाँनिर जसरी हाम्रो पेन ड्राइभमा राख्छौँ, हाम्रो इडी ड्राइभमा जसरी राख्छौँ त्यसरी नै राख्ने हो। मैले यो गुगल भोइस टाइप भन्ने फोल्डर खोलेँ, हाम्रो यो खाली ठाउँ छ। अब यहाँनिर म राइट क्लिक गर्छु अनि गुगल डक्समा जान्छु। अर्को पनि ठाउँ छ, यहाँ न्युमा जान्छु, गुगल डक्समा जान्छु, जताबाट गए पनि भयो। ठिकै छ, खाली ठाउँ यहीँ राख, गुगलको फाइल अहिले एकछिनमा यहीँ बस्छ, त्यही भएर यहीँ जाउँ न, यहीँ जाने, गुगल डक्समा जाने। हामी गुगल ड्राइभ खोल्यौँ। गुगल ड्राइभ खोल्न जिमेल लगइन भएको हुनुपर्छ। हामी त्यसपछि गुगल ड्राइभमा कतै खाली ठाउँमा, गुगल ड्राइभको कतै खाली ठाउँमा राइट क्लिक गर्छौँ र गुगल डक्समा जान्छौँ। गुगल डक्स भनेको एमएस वर्ड जस्तै हो, गुगल सिट भनेको एमएस एक्सेल जस्तै हो, गुगल स्लाइड्स भनेको पावर पोइन्ट जस्तै हो। हामी डक्समा छिरौँ, छुने बित्तिकै आफै खुल्छ। यहाँ सेभ गर्नु पर्दैन है, यहाँ जे जे काम गर्नुहुन्छ आफै सेभ हुन्छ, एक एक सेकेन्ड सेभ भइरहन्छ। हामीले नयाँ काम गऱ्यौँ कि उसले अटोमेटिक सेभ गरिरहन्छ। कहाँ सेभ गर्छ भन्दा यहाँ माथि अर्को नयाँ ट्याब, अहिले भर्खर नयाँ ट्याब खुल्यो। अघिको गुगल ड्राइभ कता गयो त, मैले फोल्डर बनाएको थिएँ भन्दा यहाँ माथि अर्को ट्याबमा छ।
यहाँ आएर बस्छ। यहाँ अहिले आइसकेको छैन। मैले एउटा कुनै काम गरेँ भने, जस्तो मैले यहाँनिर आर मात्रै लेखेँ भने यहाँ माथि सेभड टु ड्राइभ भन्ने देखियो फुत्त। यहाँ एउटा बादलको चित्रभित्र ठिक पनि लागिसक्यो। अब मैले यता आएर मेरो फोल्डरभित्र हेरेँ भने अनटाइटल डकुमेन्ट भनेर आयो, यहाँ यसको नाम आयो क्या, यहाँ सेभ भएर बस्यो यो अहिलेको डकुमेन्ट। अब ठिक छ, झुकिन्छ यो अनटाइटल भनेको झुकिन्छ भन्ने लाग्छ भने मैले राज भोइस यसो गरिदिएँ। अब यो फाइल चाहिँ कहाँ खुलेको छ, यसलाई दुईपल्ट क्लिक गर्दा पनि हुन्छ। यहाँ खुली पनि रहेछ नि त अर्को सिटमा माथि, दुईपल्ट क्लिक गरौँ न लु। अहिलेको खुलिगयो, मैले आर लेखेको थिएँ, सेभ गर्नै परेको थिएन, आफै सेभ भयो। यसरी हाम्रो गुगल डक्स खुल्छ। त्यसपछि हामी कहाँ जान्छौँ, अरू कुरो धेरै प्रायः सिक्नु भएकै छ, यहाँ हेर्दै थाहा हुन्छ अरू अप्सनहरू। यहाँ हामी अक्षरहरू रातो ठुलो पार्ने, बोल्ड इटालिक फन्ट सानो ठुलो पार्ने, अलाइनमेन्ट मिलाउने, बुलेटहरू राख्ने, नम्बरिङहरू राख्ने यहाँ चित्रहरू छन्। लगभग तपाईँले एमएस वर्डको चित्रहरू ख्याल गर्नुभएको छ, आइकनहरू ख्याल गर्नुभएको छ भने खासै गाह्रो पर्दैन, त्यही अनुसारकै हुन् चित्रहरू पनि। अब त्यसपछि हामी टुल्समा जान्छौँ। हामी सिधै भोइस टाइपिङको काम गर्न लागेका छौँ नि त, त्यसमा हामी सिधै टुल्समा जान्छौँ। अनि टुल्समा त्यहाँनिर भोइस टाइपिङ देख्नुहुन्छ, माइक्रोफोनको चित्र छ, त्यहाँनिर भोइस टाइपिङ लेखिरहेछ। भोइस टाइपिङ थिचेपछि माइक्रोफोनको चित्र आयो, तर फुस्रो रङको छ, कालो कालो खालको फुस्रो रङको छ। अब यसमा हामी इङ्ग्लिसमा टाइप गर्ने हो भने इङ्ग्लिसमा अलिकति मिस्टेक हुने चान्स धेरै हुन्छ, हामी प्रोनाउन्सिएसन खासै जान्दैनौँ। म ट्राई गर्छु एकचोटि त्यही पनि। इन्टर चाहिँ हामीले किबोर्डबाटै हान्नुपर्ने हुन्छ हरेक लाइन सकिएपछि। मैले इन्टर हाने। Answer the following questions. How old are you? What's your favorite color? How many books do you read in the class? Where is your school? तपाईले माइक्रोफोनको क्वालिटी त्यो सिया गर्ने जुन हामीले हिस नोइज भन्यौँ हिजो र अस्तिका अडियो मिक्सिङका कक्षामा, तपाईँको माइक्रोफोनमा त्यस्ता नोइजहरू ज्यादा छिर्छन् भने यसले गल्ती धेरै गर्छ। अहिले हेर्नुभयो भने लगभग यसले गल्ती एउटै पनि गरेन, मैले बिस्तार पनि बोलिनँ नि, मैले छिटै बोलेँ। तपाईँले माइक्रोफोनको क्वालिटी अलिकति मेन्टेन गर्न जान्नुभयो, बाहिरको होहल्ला आएन, तपाईँको कोठा थर्केको छैन भने यसले निकै एफिसियन्ट ढङ्गले काम गर्न सक्छ। यसरी नै तपाईँको हामी त अब प्रोनाउन्सिएसन कता कता हामी मिलाउन सक्दैनौँ ब्रिटिस र इङ्ग्लिसको स्ट्यान्डर्डमा, त्यसो हुँदा घरिघरि प्रोनाउन्सिएसन नहुँदाखेरि यसले टाइप गर्न सक्दैन। तर नेपालीमा हामी निकै राम्रो गर्न सक्छौँ। हुन त नि इङ्ग्लिसमा पनि अहिले हामीले 100% गऱ्यौँ, यहाँ कुनै पनि मैले देखिरहेको छैन तत्काल मिस्टेक। तर मैले छिटै बोलेको थिएँ, ढिलो बोल्नु पनि परेको थिएन। नेपालीमा जाउँ, मैले छाने नि भाषा, यहाँ हेर्नु त, यहाँ गएर तल गएँ म सार्दा सार्दै माथि इङ्ग्लिस कहाँ थियो, तल नेपालीमै लेखेको छ नेपाली, म नेपाली छान्छु। अब म फेरि अन गरेँ। गुगलको भोइस टाइपिङ टुल यति धेरै प्रभावकारी छ कि हामी किबोर्ड नै नछोइकन अत्यन्तै छिटो सरररर टाइप गर्न सक्छौँ। हेर्नुहोस् त, एउटा पनि गल्ती नगरिकन कति छिटो छिटो मैले भनेको कुरा यसले कम्प्युटरमा लेखिरहेको छ। कुनै निबन्ध, कथा जस्ता कुराहरू छिटो रूपमा टाइप गर्नु पर्यो भने हामी गुगलको भोइस टाइपिङ टुल प्रयोग गरेर लामा लामा कुराहरू अत्यन्तै छिटो टाइप गर्न सक्छौँ। अहिले तपाईहरू देख्दै हुनुहुन्छ म निकै छिटो बोल्दैछु, तर पनि यसले गल्ती अत्यन्तै कम गरिरहेको छ। तपाईले आफ्नो कोठाको होहल्ला नियन्त्रण गर्न सक्नुभयो र गुणस्तरीय माइक्रोफोन प्रयोग गर्न सक्नुभयो भने निकै छिटो छिटो बोल्दा पनि गुगल भोइस टाइपिङ टुलले तपाईको बोली पहिचान गरेर टाइप गरिदिन सक्छ। हेर्नुहोस् त, यसले कुनै कुनै इङ्ग्लिस शब्दहरूलाई चाहिँ इङ्ग्लिसमै लेखिदिन्छ। जस्तो मैले माइक्रोफोन भनेको थिएँ, अलिकति मेरो प्रोनाउन्सिएसन मिलेन, इङ्ग्लिसको प्रोनाउन्सिएसनमा हामी चिप्लिन सक्छौँ। गुगल भोइस टाइपिङ टुललाई उसले इङ्ग्लिसमै लेखिदियो। यसभन्दा बाहेक लगभग मैले अन्दाजमा भने 2-3% मात्रै गल्तीहरू छ। मैले कति छिटो छिटो बोलेको थिएँ त तपाईँहरूले याद पक्कै पनि गर्नुभयो। एकदमै छिटो बोल्दा पनि माइक्रोफोनमा त्यो कोठा थर्किएन, माइक्रोफोनको डिस्टेन्स मेन्टेन गर्न सक्नुभयो, स्पष्ट बोल्न सक्नुभयो भने लगभग एकदमै थोरै गल्ती गरेर यसले टाइप गर्न सक्छ। अहिले मैले जुन तरिकाले बोलेँ त्यसरी बोल्ने हो भने मैले 10 मिनटमा 5-6 पन्ना टाइप गर्न सक्छु झन्डै झन्डै। त्यो त महसुसै गर्नुभयो होला। यसरी हामी अब यो अघिल्लो पल्टको ट्रेनिङमा यसरी टाइप गर्दा एकजना सर छक्क पर्नुभयो, अनि यो के भइरहेछ, अब यसलाई कपी गरेर हामी वर्डमा पनि पेस्ट गर्न सक्छौँ त, प्रिन्ट गरेर यो निस्किन्छ पनि यसरी बोलेको कुरा भनेर छक्क पर्नुभयो। यो त टेक्स्ट नै भइसक्यो, यसलाई त हामी जे पनि गर्न सक्छौँ। जस्तो हेर्नुहोस् है त, कपी गर्ने तरिका त्यही हो, सेलेक्ट गर्ने जसरी वर्डमा काम गर्छौँ त्यसरी नै सेलेक्ट गर्ने हो, माथि जाने हो। मैले ल अब सिधै जसरी हो त्यसरी कन्ट्रोल सी गर्दा पनि भयो। यहाँ कता छेलियो पक्र्नुहोस् है, मेरो हाम्रो जुमको टुलले छेल्यो। ठिक छ, मैले यति राइट क्लिक गरेँ, कपी गरेँ, अथवा सिधै कन्ट्रोल सी गर्दा पनि हुन्थ्यो। अब म वर्डमा जानु पर्यो नि त, क्वेसन टाइप गरेर निकाल्नु पर्ने छ। अनि मैले यहाँबाट यसलाई मिनिमाइज गरिदिएँ। अनि लु मैले वर्ड खोलेँ, नयाँ फाइल बनाएँ, टेस्ट भोइस टाइप लेखिदिएँ अनि भित्र खोलेँ। अब म यहाँ खाली ठाउँमा ल्याएर वर्डमा त पेस्ट गर्न जानिहाल्नुहुन्छ, यहाँ पेस्ट गरिदिएँ मैले। हेर्नु त त्यो कुरो छ नि। अब युनिकोडमा हाम्रो फेरि युनिकोडमा यहाँ डिफल्ट फन्ट भनेको मङ्गल हो, यहाँ मङ्गल आइरहेछ। मङ्गलमा हाम्रो एउटा समस्या विद्यालय लेख्दा यस्तो खालको आउँछ। पहिला यस्तो खालको चलेको थियो अलि बार, पछि फेरि पुरानै नियम भनेर लगाएका छन्। हामी यसलाई अलिकति आकर्षक पनि लाग्दैन, मलाई चाहिँ व्यक्तिगत रूपमा यो मङ्गल फन्ट खासै आकर्षक लाग्दैन, त्यसैले म यो कहिले पनि चलाउँदिनँ। एक त यस्ता समस्या आउँछन् नि, त्यसैले म यो फन्टलाई फेर्ने भएँ है। मैले प्रायः निर्मला युआई र कोकिला चलाउँछु। निर्मला युआई यो फन्ट राम्रो छ र त्यो खालको विद्यालय पनि यसमा आउँदैन। यसरी फन्ट फेरेपछि त भइ त गयो। अब प्रश्नवाचक चिन्हहरू आउँदैन, पूर्णविरामहरू आउँदैन, त्यसलाई पछि एडिटिङ गर्दाखेरि हामी थप्दै जाने हो। म धेरै छिटो बोलेको थिएँ, तैपनि लगभग गल्तीको प्रतिशत एकदमै कम छ, एकदमै कम छ। यति प्रभावकारी रूपमा सायद यसरी भोइस टाइपिङ गर्ने टुलहरू अरू पनि धेरैले विकास गरेका छन्। मैले पनि यो थाहा पाएको झन्डै झन्डै एक वर्षपछि मात्रै प्रयोग गरेँ। मेरो मनमा चाहिँ के थियो भने यसो डेमोको रूपमा बनाएका हुन् रमाइलोको लागि, धेरै मिस्टेक गर्छ, त्यो मिस्टेक सच्याउनु भन्दा त बरु म हातैले छिटो टाइप गर्छु भन्ने लाग्थ्यो। तर मैले जुन दिन यो खासमा वास्तवमै प्रयोग गरेँ म आफै छक्क परेँ, यति धेरै एफिसियन्ट छ भने त किन टाइप गर्ने। अनुच्छेदहरू विशेष गरी अब म्याथमेटिकल इक्वेसनहरू त यसले टाइप गर्न सक्दैन। सिधा सिधी अनुच्छेद भएका पेपरहरू तपाईँले यसरी एकैछिनमा टाइप गरेर अचम्मको तरिकाले काम चलाउन सक्नुहुन्छ नि। यति नै लगभग। अब हामी सर म्यामहरूका कुराहरू सुनौँ, केही समस्या छ यहाँ पुग्नलाई एकैछिन कुरा सुनौँ, त्यसपछि हामी युट्युबतिर अघि बढ्छौँ। Sir ma'am.
राजकुमार सर नमस्कार।
हजुर।
प्र्याक्टिकललाई पनि अगाडि बढाउँ है।
यो कसरी सेभ गर्ने सर बोलिसके पछाडि?
अटोमेटिक सेभ हुन्छ मिस, अटोमेटिक सेभ हुन्छ।
सेभ गरेर
सेभ गर्नै पर्दैन म्याम, बोलिसक्ने हो छोडिदिने हो,
त्यत्तिकै आउँछ सर।
हेर्नुहोस् है त, फेरि देखाउँछु, बोलिसक्ने छोड्ने होइन यहाँ।
राजकुमार सर, राजकुमार सर।
हजुर।
त्यो डक्समा सेभ भएको फाइल देखाइदिनुहोस् न, अटोमेटिक सेभ हुन्छ भन्ने कुरा त्यो चाहिँ अलिकति छुटेछ, जस उहाँले जिज्ञासा राम्रो राख्नु भएको छ।
हेर्नुहोस् है त, मैले
लाइन गएको थियो, मैले त केही पनि हेर्नै पाइनँ सुरुदेखि।
फाइल नेम माथि पनि त्यो राज भोइस राख्नु भएको छ, त्यो पनि सिकाइदिनुहोस् न, भनिदिनुहोस् न।
यहाँ हेर्नुहोस् है त, यो मैले अघि बोलेर सबै लेखेको, यो मैले किबोर्डै नछोइकन। अब कसरी सेभ गर्ने भन्नुहुन्छ, कसरी होइन, आफै सेभ हुन्छ, सेभ गर्नै पर्दैन। तर कहाँ गएर सेभ हुन्छ भन्ने मुख्य कुरो हो। यो केही गर्नु पर्दैन। यहाँ हाम्रो यो गुगल डक्स भनेको गुगलको एमएस वर्ड जस्तै हो।
यो चाहिँ अनलाइनबाट खुल्छ, अफलाइनमा हुँदैन।
हजुर।
यो क्रोमबाटै खोल्ने हो, छुट्टै यसको एप हुँदैन। सेभ गर्नै पर्दैन।
हजुर।
जस्तो तपाईँले यो अघि सम्झिनु भएको छ, म गुगल ड्राइभमा गएको थिएँ नि।
हजुर।
सुरुमा गुगल ड्राइभमा किन गएँ भन्दा मैले अहिले भर्खर बोलेर टाइप गरेको कुरो कहाँ राख्ने त भन्दाखेरि यहाँ हेर्नु त, राज भोइस यहाँ राख्ने भनेर मैले नाम दिएको थिएँ नि त। गुगल डक्स यहाँ बनाएँ मैले, गुगल ड्राइभमा गएँ। गुगल ड्राइभ भनेको अनलाइन मेमोरी कार्ड सम्झिनु न, मोबाइलको जस्तै अनलाइनमा छ।
सर मैले पनि सेभ गरेँ कि, तर त्यो भयो कि भएन भनेर हेर्नलाई सर बोलेर।
सेभ आफै हुन्छ। तपाईँले ड्राइभमा गएर सायद अघि न्युमा गएर डक्सको फाइल बनाइहाल्नुभयो होला। त्यहाँनिर तपाईँले नाम फेर्नु भएको छ। मैले चाहिँ यहाँ यसरी राइट क्लिक गरेर अनटाइटल डकुमेन्टलाई मैले राज भोइस भनेर लेखिदिएँ ताकि मलाई चिन्न सजिलो होस्। म्यामले रिनेम गर्नु भएको छैन भने त्यो गुगल ड्राइभमा अनटाइटल डकुमेन्ट लेखिरहेछ होला, यस्तै खालको निलो तिनवटा धर्केवाला आइकन हो, यहाँ सेभ भएको छ। अब हेर्नुहोस् त खोलेर, मैले दुईपल्ट क्लिक गर्छु, मैले कतै सेभ नै गरेको छुइनँ नि, त्यही पनि यो बसिरहन्छ। यो तपाईँको वर्षौँसम्म बस्छ, सेभ गर्नै पर्दैन तपाईँले डिलिट गर्नु भएन भने। ठिकै छ, मलाई बन्द गर्नु पऱ्यो भने म यहाँ माथिबाट यसरी बन्द गर्छु। ए गुगल ड्राइभ हो यो, अघि मैले गुगल ड्राइभ खोलेको थिएँ, त्यो गुगल ड्राइभमा बसिरहेछ।
हजुर।
म फेरि गुगल ड्राइभ खोल्छु, हेर्नु है त। लु मैले सुरुमा नयाँ क्रोम खोलेँ, क्रोममा मैले गुगल ड्राइभ भेटिनँ भने यहाँ यस्ता 9वटा थोप्ला पनि नआउन सक्लान् लु मानौँ भने म DRIVE drive.google.com हो क्या। google.com त हामीलाई थाहा छँदैछ।
हजुर।
google.com अगाडि ड्राइभ थप्थ्यो भने गुगलको त्यो ड्राइभ भन्नेतिर जान्छ। एड्रेस यो हो। हामीले उयो 9वटा थोप्ला भेटिनौँ भने गुगल ड्राइभमा जाने। यसरी इन्टर गऱ्यौँ भने पनि हामी त्यहीँ नै पुग्छौँ आखिरमा। त्यहीँ नै पुग्यौँ। अघि मैले देखाएको थिएँ नि, मेरो अनलाइनमा 15 GB मैले के के राखेको छु भनेको छु नि। यी फोल्डरहरू हेर्नु त कति फाइल फोल्डर छन्। अब मैले एउटा फोल्डर बनाएको थिएँ, न्युमा गएर यहाँ फोल्डरमा क्लिक गरेर एउटा फोल्डर बनाएर नाम पनि लेखाएको थिएँ गुगल भोइस टाइप, यहाँ छ। अब म त्यहाँभित्र खोल्छु, उहाँ हेर्नु त हौ, अघि मैले बोलेको कुरा यहाँ आफै बस्यो, राज भोइस छ नि।
हजुर।
म यहाँ गएर यसो गरेको थिएँ, राइट क्लिक गरेको थिएँ अनि डक्समा क्लिक पार्ने बित्तिकै एउटा फाइल आफै बनेको थियो। त्यसलाई मैले पछि रिनेम गरेँ, फर्केर यहीँ आएर रिनेम गरेँ, नत्र त अनटाइटल डकुमेन्ट भनेर बस्छ, त्यति बस्दा पनि समस्या त भएन। यहाँ आएर रिनेम यसरी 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 क्लिक गरेर नयाँ फाइल खोलेको थिएँ, नयाँ डक्स, अनि यहाँ मैले काम गरेको थिएँ। यसरी केही काम गरेँ, केही काम गर्ने बित्तिकै माथि उहाँ सेभ भइसक्यो। अब तपाईँले सेभ गर्नै पर्दैन, मैले बन्द गरिदिएँ यसलाई झ्याप्पै। उहाँ हेर्नु त हौ, यहाँ आएर बस्यो अर्को।
ए।
तपाईँले हरेकचोटि यहाँ न्युमा क्लिक गर्ने बित्तिकै यहाँनिर जाने बित्तिकै नयाँ कुरो बन्छ क्या, नयाँ डक्सको फाइल बन्छ। अब यो अनटाइटल, खालि यसले अनटाइटल मात्रै भन्छ। अनि चिन्हको लागि चाहिँ हामीलाई यो रिनेम गर्ने हो, नगर्दा नि हुन्छ। रिनेम गरेर तपाईँलाई के राख्ने त्यो राख्दा हुन्छ। मैले चाहिँ चिन्हको लागि राज भोइस राखेँ, खोल्ने बित्तिकै अघि टाइप गरेको कुरो आयो। यो चाहिँ कहिले पनि उड्दैन तपाईँले नउडाएसम्म। यसलाई मैले कपी गरेर वर्डमा पेस्ट गरेँ। यहाँनिर राज वर्ड, यो चाहिँ एमएस वर्ड हो, हामीले अस्ति सिकेका छौँ। यहाँ त बुँदा दिन सकिन्छ, अब ठुलो सानो पार्न सकिन्छ, प्रिन्ट गरेर बाहिर निकाल्नै सकिन्छ। यो कुरो हो। मैले फेरि सेयरिङ अफ गरेँ। सर म्यामहरूमा एकदमै अड्किनु भयो कतैतिर अथवा केही कन्फ्युजन छ भने फेरि समस्या राखिदिन अनुरोध गर्दछु।
राजकुमार सर, मैले पनि गरेँ कि त्यो भोइसको सिग्नल पनि आयो होइन, माइक्रोफोनको सिग्नल पनि आयो होइन।
हजुर हजुर,
भाषा छनौट गर्दा भाषाहरूमा क्लिकै हुँदैन सर, स्क्रोल डाउन चाहिँ छ अनि देखिन्छ पनि तर क्लिक हुँदैन केही पनि। कि यो जुमले गर्दा त्यस्तो होइन होला?
राजकुमार सर।
एकचोटि त्यो माथि रिलोड भन्ने बटन थिचिदिनु त, बा लोडै भएन यो डक्स पुरै।
रिलोड गर्दा के भन्छ भने sorry the file you have requested does not exist भन्छ।
नयाँ डकुमेन्ट्स, त्यसो भए ड्राइभबाट फेरि नयाँ डक्स बनाइदिनु न एकचोटि।
ए ड्राइभमै गर।
ड्राइभमै जानु अनि राइट क्लिक गरेर फेरि गुगल डक्समा गएर ट्राई गर्नु त, केही हुन्छ कि।
राजकुमार सर।
वाल्मिकी सर अघि बढ्नु न।
हजुर नमस्कार सर।
नमस्कार सर।
यो यहाँ माइक्रोफोनै आएन कि के मैले जानिनँ कि यस्तै होइन?
ठिकै छ, माथि टुल्समा जानु न त, टुल्समा जानुभएकै छैन, त्यहाँबाट ल्याउने हो नि त।
ए टुल्सबाट।
टुल्समा अलिकति माथि टुल्समा भोइस टाइपिङ हेर्नु त तल,
हजुर हजुर।
त्यहाँ क्लिक गर्नु, हेर्नु त आइ त त।
हजुर।
अब बोल्नु त इङ्ग्लिस, अलो गरिदिनु है, अलो गरिदिनु।
यो एलाउ गर्नु। हजुर हजुर।
तपाईँको माइक अब ठिक छ।
हेलो, ए यहाँ थिच्नु पर्यो सर?
होइन, भइसक्यो।
ए hello, how are you?
रातो आउनु भनेको mic on हुनु हो।
How are you doing? ठिक छ सर, ठिक छ।
नेपाली ट्राई गर्नु त।
हस्,
सुरुमा पज गर्नु, माइक अफ गर्नु हो, त्यहीँ क्लिक गर्नु।
नेपालीको लागि
ठिक छ। अब त्यहाँ इङ्ग्लिसमा
यो पज भयो कि सर? पज भएको हो सर?
फुस्रो भयो भने माइक अफ भयो, कालो भयो भने माइक अफ हो, रातो भयो भने माइक अन भयो।
ए अनि
त्यसरी बुझ्नु न। त्यो इङ्ग्लिसमा क्लिक गर्नु त, इङ्ग्लिसमा।
अनि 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 अर्को कुरा नि सर, यो प्याराग्राफ चेन्ज गर्दा चाहिँ इन्टर गर्नु पर्यो?
अब नेपाली पनि ट्राई गरौँ। हजुर, एउटा हात चाहिँ इन्टरमा राख्दै गर्नु पर्यो। हुन त यसका पनि कमान्ड कतै होलान्, तत्काललाई हामी इन्टर गरेर नयाँ लाइन सुरु गर्छौँ।
ए
सर यो फुल भएर पनि यस्तो हुन्छ कि क्या हो?
हजुर,
मेमोरी फुल भएपछि
फुल मतलब पुरै 14.99 नै पुगेको छ कि कस्तो छ भन्नु त?
15 पोइन्ट छ।
होइन, 15 पोइन्ट पुऱ्याइसक्नु हो। त्यसो भए हुन पनि सक्छ।
हजुर
कुनै एउटा फाइल खाली गरेर 14.5सम्म झार्नु त, अनि ट्राई गरौँ।
हजुर, ए हस्।
ल वाल्मिकी सर, अब अन गर्नु र बोल्न थालिहाल्नु।
नमस्कार, हजुरहरू सबैलाई यो कार्यक्रममा स्वागत छ। आज 59औं दिनमा हजुरहरूलाई हामी भोइस रेकर्डिङको बारेमा सिकाउनेछौँ। ठिकै छ सर?
अलिकति हामीले जब जोडेर बोल्छौँ नि, अलिकति उसलाई बुझ्न गाह्रो पर्छ।
हजुर
त्यसैले हामी सग्लो सग्लो अक्षरहरू, सग्लो सग्लो शब्दहरू बोल्नुपर्छ, नत्र अलिकति उसलाई पनि कन्फ्युजन हुन सक्छ।
हजुर। ए हस् सर, हस् हस्।
हेर्नु हस्। अब अरू सर म्यामहरूमा समस्या छ भने निकै काम लाग्छ है यो। व्यक्तिगत रूपमा मैले यहाँ परीक्षा भइरहेछ अहिले, त्रैमासिक परीक्षा, एक दुईवटा विषयको मैले आधी घन्टामै सबै प्रश्नहरू यसरी नै टाइप गरेर सकेका थिएँ।
सर हेर्नु त
म्याम ठिक छ।
सर भेटिन, कहाँ जाने?
केही भेट्नु पर्दैन, यो खाली ठाउँमै जानु न, यतातिर अझै यता जानु त, अझै यता खाली पुरै हो, त्यहाँनिर राइट क्लिक गर्नु ल।
यता भएन त राइट क्लिक सर।
त्यसो भए माथि म्याम म्याक्सिमाइज गर्नु त, एकचोटि ठुलो पार्नु त।
ठुलै छ नि सर।
ठुलै भएको हो। त्यसो भए नि फेरि
के भेट्नु भएन भने
उहाँको
न्युबाट छिर्नु न, न्युबाट छिर्नुहोस्, न्युमा क्लिक गर्नु।
यहाँबाट सर।
हजुर हो, अब त तल डक्स छ त, हो त्यहाँनिर, हो त्यहाँ डक्स माथि माथि हो त, सुरुको फर्स्टको फर्स्ट तिनीहरू हो त, डक्स लेखिरहेको छ त, हो त्यो। ल छिर्नु त। अब टुल्समा जानुहोस् एकैचोटि, गट it गरिदिनुहोस् यसलाई, हुन्छ। र तल भोइस टाइपिङमा आउनुहोस्, त्यहीँबाट सरासर त्यही हो त्यहाँ, हो त्यहाँ। अब इङ्ग्लिसमै टाइप गर्न चाहनुहुन्छ भने इङ्ग्लिसमै ठिकै छ। टाइप त्यहाँ क्लिक गरेर बोल्नुहोस् थाल्नुहोस् न।
नेपाली बनाउने,
नेपाली बनाउने
नेपाली खोजेको सर।
ल ल नेपाली त स्क्रोल डाउन गर्नुहोस्, स्क्रोल डाउन, फेदैमा पुग्नुहोस्। ल
सकिएछ।
हो त्यहाँ छ त माथि आयो नेपाली आयो। ल अब अन गर्नुपर्छ है, पहिले माइक अन गर्नुहोस्, बोल्नुहोस्।
सबैलाई मेरो नमस्कार। म तुलसी कुमारी दाहाल प्रकाशपुर।
येलो गर्नु पर्यो, येलो येलो येलो
खै सर कहाँ?
माथि माथि येलो, माथि येलो हो त, हो येलो गर्छु। माइक्रोफोनलाई युज गर्नु पर्यो नि त, अनुमति दिनु पर्यो। ल अब बोल्नु,
सबैलाई नमस्कार। म श्री रामनाथ दिपाल आधारभूत विद्यालयबाट बोलेको हुँ। हुन्छ सर।
बोल्दै गर्नु, बोल्नु न, अलिअलि बोल्नु बोल्नु।
अब आज हाम्रो यो आइसिटी तालिम 59औं दिनमा आइअप्सन पुग्यौँ। केही नजानेका कुराहरू पनि धेरै कुराहरू सिक्यौँ। भयो सर।
ठिक छ।
धेरै बिस्तारो बोल्नुपर्छ है म्याम। जब यसले गल्ती गर्न थाल्छ, गल्ती गर्यो भने अब हामीले बिस्तारो बोल्नुपर्छ, यसले बुझेन भन्ने हामीले बुझ्नुपर्छ है।
हो, राजकुमार सरले बोलेको पनि टाइप हुँदैछ है त्यहाँ।
हुन्छ सर, टाइप हुँदैछ। सेभ कहाँ गर्नु सर यसलाई?
हजुर
सेभ आफै हुन्छ।
सेभ माथि हेर्नुहोस् त, त्यो माथि लेखेकै छ लास्ट एडिट वाज सेकेन्ड।
इङ्ग्लिसमा पनि लेखेको देखाउँदैन सर। नेपालीमा बोल्दा पनि इङ्ग्लिसमा देखाउँछ।
कहाँ सेभ गर्नु सर? यहाँ फाइलमा?
तपाईँको गुगल ड्राइभमा सेभ हुन्छ यो।
त्यो अनटाइटल डकुमेन्टमा एकचोटि क्लिक गर्नुहोस् त, अनटाइटल डकुमेन्टमा माथि अनटाइटल डकुमेन्ट लेखेको ठाउँमा
हुन्छ सर।
सर, नेपालीमा
यहाँ सर
हो त्यहाँ हो, रिनेम गरेर त्यहीँबाट रिनेम गर्न सक्नुहुन्छ तपाईँले।
बोल्दा पनि इङ्ग्लिसमा टाइप गर्छ सर।
सुरुमै गरे ल त्यहाँ पनि रिनेम गर्न सकिन्छ है त। काट्नुहोस्
आफ्नो नाम राख्न सकिन्छ नि सर?
हजुर
आफ्नो नाम राख्न सकिन्छ।
हजुर, डकुमेन्टको नाम लेख्न सकिन्छ। अब तपाईँले यसैलाई इङ्ग्लिस पनि बनाउन सक्नुहुन्छ फेरि।
हुन्छ सर, यहाँबाट गएर नि सर,
ल हुन्छ हुन्छ, ल ल हजुर,
यहाँबाट गएर इङ्ग्लिसमा पनि बोल्न सकिन्छ।
इङ्ग्लिस त्यहाँबाट बोल्न सकियो, यसलाई ट्रान्सलेसन पनि गर्न सकियो अहिलेको लागि पनि।
हुन्छ सर, धन्यवाद सर।
ल
सिक्नु परेन।
Hello sir. Hello.
हजुर भन्नुहोस् न।
मेरो सर यो यहाँ क्रोमबाट जानु भन्नुभएको होइन?
क्रोमबाट जानुहोस् न। ल ठिक छ,
यहाँ गएर नि यो गुगल ड्राइभमा सर।
त्यहाँ क्लिक गर्नुहोस् न, त्यहाँबाट पनि हुन्छ। ल खुलो। त्यो नयाँ भन्ने ठाउँमा चाहिँ क्लिक गर्नुहोस् त, नयाँ भन्ने ठाउँमा।
गुगल यहाँ नयाँ
हजुर हो, त्यहाँ त्यसरी त पढ्दै जानु त, file upload, folder upload, अनि गुगल कागजात भनेको छ नि, हो त्यही हो गुगल डक्स भनेको।
गुगल, ए गुगल कागजात भनेको ए।
हजुर ल, शीर्षकहीन कागजात भन्ने ठाउँमा पहिले जानु त, शीर्षकहीन कागजात भन्ने ठाउँमा हो त्यहाँ। अब त्यहाँ हो त्यहाँ लेख्नुहोस्, त्यहाँ लेख्नुहोस्, लेख्नुहोस् तपाईँको फाइलको नाम लेख्नुहोस्, डकुमेन्टको नाम।
ए बाई।
ल ठिक छ,
यहाँ के बुझ्यो भनेको।
बुझेँ भनेको ल। हजुर
अनि अब यसमा के पो सबै नेपाली रहेछ त्यहाँ त। फाइल सम्पादन, यसको चाहिँ कहाँबाट चेन्ज गर्नुपर्छ सर इङ्ग्लिसमा?
एक अहिले औजारमा गर्नु न क्लिक।
औजार,
औजार छ नि त्यहाँ, औजार, औजारहरू भनेको छ नि, टुल्स भनेको त
ए औजारहरू,
हो, त्यहाँ टुल्स भनेको हो, त्यही टुल्सभित्र जाने। अब आवाजमा आधारित टाइपिङमा क्लिक गर्नुहोस्, आधारमा आधारित हो, त्यहाँ तल गएर माइक भएको ठाउँमा।
आवाजमा आधारित टाइपिङ।
हजुर ल, त्यसरी नेपालीमा छँदैछ, नेपालीमा त्यहाँ क्लिक गर्नुहोस्।
यहाँ
यसले अनुमति माग्छ, एलो गर्नुपर्छ, एलो गर्नुहोस्। ल अब चाहिँ बोल्न थाल्नुहोस्।
हेलो सर म्याम नमस्कार, म पवित्र राई हुँदैछ।
ढिलो ढिलो अलि ढिलो बोल्दै गर्नुहोस्,
ए यहाँहरू सम्पूर्णलाई इसिडी तालिममा हार्दिक स्वागत गर्दछु।
बोल्नुहोस् बोल्नु
भएन?
बोल्नुहोस् बोल्नुहोस्। बोलेपछि त्यहाँ घेरा लाग्नुपर्छ है,
ए बोलिराख्नु सर।
बोल्दा घेरा लाग्नुपर्छ त्यो रातो के अरे माइकको वरिपरि।
ए माइकको वरिपरि चाहिँ।
हजुर
अनि यो चाहिँ आफै सेभ हुन्छ सर?
हजुर, यो अटो सेभ हो।
यो यसलाई म अहिले गर्छु होइन सर। अनि मेरो उयो देखाउनु भनेको सर, त्यो मेरो प्रोजेक्ट हो नि, यहाँनिर गएर मेरो उसमा अस्ति मैले यहाँनिर बनाइरहेको थिएँ, यीमा गएर मेरो एकपल्ट हेरिदिनु ल यो प्रोजेक्ट वर्क भनेर। अनि यहाँनिर एक्सेलमा गरेको थिएँ, अहिले खोल्दाखेरि यस्तो देखाएको छ सर, यो के भएको?
ठिक छ, पछि हेरौँला न, सेसनको अन्त्यमा हेरौँला है।
नै हो जीवन, थाम्ने विराम ठान्दिनँ म।
अनि मैले सिक्नु पर्ने हो नि, यो यत्तिकै भयो
ल ठिक छ, सेसनको अन्त्यमा हेरौँला न।
मेरो होइन सर। अनि फेरि कसले गरिदिन्छ त नि, यहाँ गर्नु पर्दैन।
म काट्नु ल हरि सरले गरिसक्नुभयो? हरि सर
हजुर सर नमस्कार।
ल, अगाडि बढ्नुहोस् त, यो हेरौँ।
यो भोइस रेकर्डिङ सर?
हजुर, भोइस टाइपिङ।
ए, भोइस टाइपिङ।
ल, राज सर आउनुभयो।
राज सरले गर्नुहुँदैछ।
श्रृङ्खलाबद्ध लडाइँ हो जीवन, एक हारलै पूर्ण विराम ठान्दिन म।
सरको क्रोम छैन? क्रोम चलाउनु न। ठिक छ, ल ल। हो, गुगल डक्समा सुरुमै चाहिँ फर्स्टमै गुगल डक्स हो, त्यहीँबाट गए नि हुन्छ। फर्स्टमै गुगल डक्स, फर्स्टमै त्यो युट्युब भ्याठामा, युट्युब भ्याटा हो त्यहाँ, हो त्यहाँ क्लिक गर्नु न। होइन रहेछ यो सर, ब्याक जानु, यो गुगल फर्म्स चाहिँ रहेछ। काट्नु सर, काट्नु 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 काट्नु, close close, into into into, हो इन्टुमा into into sir, Raj sir, into into.
यहाँ त मेरो त मोर आइरहेछ, मोर पो आइरहेछ त इन्टुमा त।
इन्टु इन्टु उसमा
ए मोर छ सर यसमा त।
सार्नु न, सार्नु, मोरलाई सार्नु न।
ए सरी।
ल अब आयो होला इन्टु।
क्रोम, हजुर, क्रोममा जानु।
क्रोमबाट जाउँ न।
क्रोम छ गुगलमा क्रोम। कति ढिलो खुल्छ खुल्छ कि यस्तो बेला। चाहिएको बेला चाहिँ ढिलै खुलिहाल्छ, खुल्छ। खुलेन हौ गुगलले, खुल्यो।
खुलो खुलो।
खुलो सर, खुल्न चाहिँ, तर अहिले अलिक भने जस्तो छिटो चाहिँ खुलेन। धेरैवटा।
कतिवटा कतिवटा खुलो त नि?
धेरैवटा पो खुलो छ।
तल टास्क बारमा हेर्नु कतिवटा खुलो खुलो। टास्क बारमा त उसमा क्रोममा गएर हेर्नु।
तिनवटा खुल्यो, तिनवटा खुल्यो सर, तिनवटा।
बाँकी काट्दा हुन्छ।
सर यो ड्राइभ खोल्दा नेपालीमा आउनेलाई इङ्ग्लिस बनाउनु चाहिँ कसरी?
सकिन्छ ल, म
सर एक्कासी यो उसमा जाँदा हुँदैन सर, यो जुन
जानु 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 हुन्छ हुन्छ, जानु न।
अब के ड्राइभमा होइन सर?
ड्राइभमै जाउँ। अब न्युमा जाउँ।
न्युमा होइन सर?
हजुर। तल हजुर, गुगल डक्समा।
अब के डक्समा होइन सर?
यसलाई प्रोग्रामलाई म्याक्सिमाइज गर्नु त।
सर म्याक्सिमाइजमै छ यो त मेरो त।
छैन, आधा आधा पर्दा मात्रै छ भने पुरै पर्दामा आउनु पर्यो नि।
कसरी हुन्छ त?
गट it गर्नुहोस् राज सर, गट it हो।
हजुर गरेँ सर।
ल म्याक्सिमाइज गर्नु त त्यसलाई।
भयो सर।
ल
अब के सर टुल्समा जाने होइन?
टुल्समा जाने हो।
अब के भोइस टाइपिङमा होइन सर?
हजुर हजुर।
अब के स्पिकरमा हो सर?
होइन, पहिले भाषा छान्नु पर्यो नि तपाईँले।
यसरी, हजुर। नेपालीमै जान्छु म पनि।
स्क्रोल गर्नु, फेदामा पुर्याउनु। ल त्यो माथि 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 गयो होला, माथि हो त्यहाँ हिन्दी छ नि, हिन्दीदेखि माथि हो त्यहाँ मराठी मराठी नेपाली।
भेटेँ सर, भेटेँ।
ल
अब हजुर, अब के सर स्पिकरमा?
स्पिकरमा क्लिक गर्नुहोस्।
अब एलोमा सर?
येलो गर्नुहोस्। ल
आज हामी यो आइसिटी ट्रेनिङको 59औं दिनमा छौँ। अब हामी बिस्तारै बिस्तारै सरहरूको सहयोगले अलिअलि थोरै नभएर सरहरूले सिकाउनु भएको कुराहरू पछ्याउँदै जाँदै बामे सर्दै भए पनि राम्रै सिकिरहेका छौँ, राम्रै सिकेको महसुस गरिरहेको छु। सर यति भयो हुने भयो।
एकदमै हो नि सर।
हजुर।
एकदम राम्रो छ सर, राम्रो छ।
अब सर यसलाई सेभ गर्न परेन होइन त सर? यहाँ माथि जाने भन्नुभयो नि त।
सेभ गर्नु परेन।
ए हजुर।
हजुर, अब यसलाई ट्रान्सलेसन गर्न अघि एकजना म्यामले सोध्नु भएको थियो, यसलाई ट्रान्सलेसन गर्न सिकौँ ल।
ए सर मैले नि हजुर यो चाहिँ कुरा सर मैले पनि सुन्न चाहिँ खोजेँ, फेरि गर्न लागि अप्ठ्यारो।
ल ल ल, ठिक छ। अब हुन त यहाँ धेरै भाषा राम्रो रहेको छैन कि यसलाई हामी ट्रान्सलेसन गरौँ यतिलाई भए पनि।
हजुर हुन्छ सर।
अब फेरि टुल्समा जानुहोस् त।
टुल्समा।
टुल्समा।
हजुर हुन्छ सर।
हजुर, टुल्स।
हजुर टुल्समा गएँ सर म।
तल भोइस टाइपिङदेखि माथिको ट्रान्सलेट डकुमेन्टमा जाउँ त।
फेरि यो स्क्रिनले गरिहाल्यो। टुल्समा फेरि सर मेरो त्यो स्क्रिन उयो सार्दाखेरि अलिकति भयो। भोइसदेखि माथिल्लोमा सर?
हो, ट्रान्सलेट डकुमेन्टमा जाउँ।
ए हजुर, ट्रान्सलेट डकुमेन्टमा।
हजुर, अब चुज ल्याङ्ग्वेजमा जाउँ।
अनि
हो, तपाईँ अब कुन भाषामा चाहनुहुन्छ? चाइनिज भाषामा, कोरियन भाषामा, इङ्ग्लिस भाषामा?
इङ्ग्लिस। ए हजुर।
इङ्ग्लिसमा गरौँ ल, इङ्ग्लिसमा। ओके गरेर ट्रान्सलेट गर्नुहोस्। ल आयो है त।
आयो आयो सर, आयो सर, आयो। धन्यवाद सर। अब
यसरी आउँछ, we are in the 59th day of, यसरी आयो है त। अघि नै हाम्रो भाषाहरू गल्ती भएको थियो, त्यही भएर चाहिँ नत्र राम्रो आउँथ्यो।
हजुर ठिकै छ सर, यो अभ्यास गर्दै गर्नु सर।
ल
मैले स्टप गरेँ।
हुन्छ सर। यसलाई हामी पिडिएफ के अरे उसमा पनि चेन्ज गर्न सक्छौँ है।
हजुर सर।
हरि सर अगाडि बढ्नु त।
सर।
यस हजुर
मेरो टाइपिङ भएन, किन भन्दा मेरो यहाँ मैले हेडसेट देखायो कि।
हजुर। ए ल, तपाईँको समस्या रहेछ, ल उस ल्यापटपमै समस्या रहेछ।
अनि हेडसेटमा क्लिक गर्दा त्यही त।
शीतल सर के छ? शीतल सर, शारदा म्याम आज बोल्नु भएको छैन? शारदा म्याम
हजुर सर, नमस्कार।
ल अगाडि बढ्नुहोस्, बढ्नुहोस्।
सर, मैले यहाँ यति रेडी चाहिँ गरेँ कि सर,
हजुर
यो अनम्युट नभई चाहिँ यसले सुन्दैन रहेछ हामीले बोलेको।
होइन होइन सुन्छ, हामी अनम्युट।
अघि चाहिँ सुनेन सर।
ए हामी त्यो जुममा जो के अरे बस्दा पनि अनम्युट भएर बोल्न सक्छौँ।
जुममा बस्दाखेरि अनम्युट नभइकन चाहिँ यसले सुनेन बोलेको, मैले ट्राई गरेँ कि सर।
हजुर सुन्छ। ल हामी अब कहाँ जान्छौँ रे? पहिले ल्याङ्ग्वेज छान्छौँ।
हामी ल्याङ्ग्वेज जान्छौँ।
ल्याङ्ग्वेज ल ओके। बिस्तारै बोल्नु होला हजुर, बिस्तारै बोल्नुहुन्छ, ठिक छ। नेपालीमा यहाँ भएको जुनसुकै भाषामा चेन्ज गर्न सक्छ है। ल माथि गयो, माथि गयो, माथि माथि छैन, ल तल तलै होला। त्यो किरिङ मिरिङ अक्षर पछाडि हो।
यहाँ छ सर।
ल अरबी भाषा पछाडि नेपाली आउँछ। अब क्लिक गर्नुहोस्। अब येलो गर्नुपर्छ। ट्राई गरिसक्नु भएको रहेछ तपाईँले।
सम्पूर्णमा मेरो सन्ध्याकालीन नमस्कार। हामी यस 60 दिने आइसिटी कार्यक्रमको अन्तिम अवस्थामा आइपुगेका छौँ। हामीले यस अवधिमा धेरै राम्रा उपयोगी कुराहरू सिक्ने अवसर पाएको हुनाले हामी सम्पूर्णको तर्फबाट यस कार्यक्रमका सहजकर्ता लगायत सम्पूर्ण आयोजकलाई धन्यवाद दिन चाहन्छौँ। हस्त धन्यवाद।
ल बधाई छ। म्यामको शब्दहरू कति स्पष्ट आयो भने
मिसले साह्रै मजाले बोल्नुभयो।
हो एकदमै। अब ठिकै छ।
साह्रै।
अब यसैलाई त्यो डकुमेन्ट अनटाइटल डकुमेन्ट भएको ठाउँमा चाहिँ हामीले सुरुमै नाम लेख्नु पर्थ्यो, ठिकै छ। अब यसलाई चाहिँ त्यो माथि टाउकोमा हेर्नुहोस् त, अनटाइटल डकुमेन्ट भनेको छ नि, त्यहाँ लेख्न सक्नुहुन्थ्यो।
कहाँनिर लेख्नु पर्थ्यो सर?
Untitled document.
हजुर, हो, त्यहाँ त्यही बेलामा नाम लेखिदिनु न, पहेँलो भएकै बेलामा चाहिँ, ए निलो भएकै बेलामा लेख्नु त, केही नामै लेख्दा नि भयो। ल, केही लेख्दा भयो। होइन, इङ्ग्लिसमा चेन्ज गर्नुपर्छ, तपाईँ नेपाली लेख्न खोज्दै हुन्छ।
ए ए ए म
ल, म्यामको जस शब्दहरू चाहिँ साह्रै स्पष्ट भए, गुगलले मजाले बुझ्यो। अब यसैलाई हामी इङ्ग्लिसमा ट्रान्सलेसन गर्न चाहन्छौँ ल त। फेरि टुल्समै जानुहोस् त, फेरि टुल्समै।
हजुर सर। टुल्समा।
अघि भोइस टाइपिङदेखि माथि translate document.
Translate document.
हजुर, अब choose language, language choose.
Choose language.
English, इङ्ग्लिसमा ट्रान्सलेसन गर्न खोज्दैछौँ। English.
English.
Okay, translate.
Translate.
ल, अब एकछिन पर्खनुहोस् है, अब ट्रान्सलेट गरेर दिन्छ यसलाई, मजाले दिन्छ, हेर्नुहोस्।
मजाले।
ल, All my evening greetings, we have reached the, यसरी अङ्ग्रेजीमा आयो त। ल, ठिक छ।
हजुर सर।
अब यसलाई अघिकोमा चाहिँ, अगाडिको बसन्त लेखेकोमा चाहिँ क्लिक गर्नु त। बसन्त लेखेकोमा चाहिँ, बसन्त अगाडि माथि टास्क बारमा जानुहोस् न, टास्क बारमा, टास्क बारमा हो त। बसन्त, बसन्त, अझै बसन्त, अझै माथि, माथि, अझै माथि, टुप्पैमा टास्क त्यो उसमा एड्रेस बारमा हो त, हो, त्यहाँ क्लिक गर्नु त।
यहाँ क्लिक।
हो, अघिको आउँछ है त, यहाँ हेर्नुहोस् है। अब यसलाई तपाईँले के अरे डकुमेन्ट एमएस वर्डमा पनि लान सक्नुहुन्छ। फाइलमा जानुहोस् त।
सर, कसरी लाने यसलाई?
फाइलमा। फाइलमा जानुहोस् त, फाइलमा हो।
फाइल।
हो, त्यस पछाडि
Move to bin sir.
ए होइन, त्यो त बिनमा जान्छ।
डाउनलोडमा, डाउनलोडमा।
हजुर, डाउनलोड।
डाउनलोडमा सर?
हो, डाउनलोडमा। त्यसबाट अर्कातिर पारि तर्नुहोस्, एमएस वर्ड भनेको छ नि, हो, त्यहाँ डकमा आउँछ त्यस पछाडि।
Microsoft Word.
हो, त्यहाँ क्लिक गर्नु।
यहाँ क्लिक गर्नु सर।
हजुर, तपाईँ वर्ड खुल्छ, उता जान्छ कि।
सर, अनि तुलसी सरले त कपी गर्नुपर्छ सुरुमा भन्नुभएको थियो त।
अनि यत्तिकै लानुपर्ने हो।
राजकुमार सरले भन्नु।
राजकुमार सरले अघि यहाँनिर कपी गरेर चाहिँ नि अनि
उपाय त्यस्तो त्यो पनि हो।
सर, एउटा एमएसमा लान एकपल्ट
यस्तै तरिकाले नि हुने।
यसरी हुन्छ। अब यो ड्रप डाउनको त माथितिरको चुच्चोमा क्लिक गर्नुहोस् त।
यहाँ सर?
हजुर, So in folder, show in folder.
open Open गर्नुहोस्, डाइरेक्ट हुन्छ, ओपन गर्नुहोस् न, हुन्छ।
सो इन फोल्डर पनि हुन्छ, एउटै हो।
ल ल ल।
कसरी हुने रहेछ यो त? बडो ठुलो कुरा पो भयो त यो त।
एकछिन पर्खिनु, आउँछ तपाईँको।
अब यहाँ आउँछ।
यसलाई सर, यो डकुमेन्ट कहाँ कहाँ जानु भएर सरले एमएस वर्डको लागि भन्नु, मैले थोरै सोच्नै सकिनँ।
फाइलबाट डाउनलोडमा।
कत्रो बेर लाग्दो रहेछ।
अफिस 19 खोल्न टाइम लाग्छ एकछिन।
चुपचापै बस्नुपर्ने भयो सर।
इनेबल एडिटिङ गर्नुहोस्। अघि भनेको कुरा यहाँ ठ्याक्क आयो, हेर्नुहोस् त। ल, यसरी हामी डक्समा लेखेका कुराहरू चाहिँ यता फाइलमा पनि एमएस वर्डमा पनि ल्याउन सक्छौँ है।
हुन्छ सर। सर, अनि त्यो इङ्ग्लिस?
हजुर, इङ्ग्लिसको पनि त्यही हो। अब यो आवश्यकता अनुसार सच्याउनु पर्यो थोर बहुत।
यसको फन्ट पनि चेन्ज गर्न सक्नुहुन्छ।
लाइन गएको कारणले शारदा म्यामको आवाज बन्द भएको हो। लाइन गयो, अब पार्टिसिपेन्ट्सहरूको सङ्ख्या घट्छ अब एकछिनमा।
ल, अब हाम्रो अर्को सेसन रहेको छ युट्युब च्यानल कसरी क्रिएट गर्ने होला। हुन त यसमा धेरै नै फिचरहरू छन् र पनि आज हामी चाहिँ च्यानलसम्म चाहिँ बनाऊँ, अन्य लोगो राख्ने, ब्रान्डिङ गर्ने कामहरू चाहिँ बाँकी रहे पनि च्यानल चाहिँ बनाऊँ। यसको लागि फेरि अघि भने जस्तै हामी ब्राउजरमा जानेछौँ। ब्राउजरमा गइसकेपछि अब ल गइसकेपछि हामीले यतापट्टि यो फोटो देख्नेछौँ। यदि साइन इन भएको छैन भने यहाँ फोटो देखिँदैन है, यहाँ चाहिँ। त्यही भएर चाहिँ सबभन्दा पहिले यति गरिसकेपछि हामी युट्युबमा जानेछौँ। यहाँ मैले युट्युब बाहिर राखेको छु, तर यो सधैँ यो युट्युब यसरी बाहिर देखिँदैन। त्यसो हुँदा हामी यहाँ चाहिँ यसको एड्रेस बारमा youtube.com लेख्छौँ, youtube.com लेख्छौँ। यसरी टाइप गरेर youtube.com लेखेर हामी इन्ट्रो गर्छौँ। सँगसँगै गर्नुहोस् है। अर्को तपाईँहरूले यो तल यो टास्क बार देखिरहनु भएको छ, यो टास्क बार यो देखिँदैन भने त्यो एक्जिटमा गएर त्यो हाम्रो यो अहिले जुन हामीले यो के अरे जुम चलाइरहँदा यतापट्टि भ्यू भन्ने हुन्छ, त्यो भ्यूमा गएर, सुन्दै हुनुहुन्छ, भ्यूमा गएर चाहिँ एक्जिट फुल स्क्रिन भन्नेमा क्लिक गर्नुपर्छ। क्लिक गरिसकेपछि यो देखिन्छ। यो देखिसकेपछि हामी दुईतिरै काम गर्न सक्छौँ। अथवा युट्युबमा हेर्नु पर्यो भने के अरे जुम हेर्नु पर्यो भने जुममा क्लिक गर्ने, यतापट्टि युट्युब हेर्नु पर्यो अथवा हाम्रो ब्राउजरमा हेर्नु पर्यो भने यो ब्राउजरमा चाहिँ क्लिक गर्नुभयो भने दुईतिर हेर्न पाइन्छ। ल, अब यति गरिसकेपछि मैले इन्ट्रो गरेँ, यहाँ इन्ट्रो। सँगै बढ्नुहोस् है, सँगै बढ्नुहोस् है। सुरुमा ब्राउजरमा जाने, youtube.com type गर्ने, इन्ट्रो गर्ने, सँगसँगै यो ब्राउजर पनि खोल्ने, यता जुम पनि खोलेकै छ। ल, अब यस पछाडि यहाँ ब्राउजर के अरे युट्युब खोलियो। युट्युब खोलिसकेपछि अब मैले त बनाइसकेको छ, अब तपाईँहरूले नबनाएको हुनसक्छ है त्यहाँ। यदि बनाएको छैन भने यहाँ चाहिँ साइन इन गर भने पनि हुन्छ है। यहाँ साइन इन गर भनेको छ। यो साइन इन भनेको ठाउँमा चाहिँ हामी साइन त्यहाँ क्लिक गर्नेछौँ र जिमेल र पासवर्ड लगाइसकेपछि त्यो चाहिँ साइन इन हुनेछ है त, साइन इन हुनेछ। अब मैले बनाइसकेको हुनाले चाहिँ मेरो यहाँ मागेन। ल, अगाडि बढ्नुहोस् त, सँगसँगै गर्नुहोस्, सँगसँगै भयो भने ट्राई गरौँ, ट्राई गरौँ, सँगसँगै बढौँ। अथवा ठिकै छ,
भ्यूबाट दुईपट्टि चलाउन सकिन्छ भन्नु भएन हजुरले?
हजुर, तल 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 भ्यूबाट चाहिँ एक्जिट फुल स्क्रिनमा जानुहोस्, अनि त्यसरी यो तलको दुईटा देखिन्छ, यसरी दुई तिनवटै देखिन्छ। यहाँ तल राख्नु भएको छ छैन? त्यसो गर्दा सँगसँगै अगाडि बढ्न सकिन्छ क्या।
लालु सर।
हजुर।
यो पेज खोलिसकेपछि चाहिँ के गर्नु पर्यो भन्दै हुनुहुन्थ्यो हजुरले?
जस्तो यहाँ ब्राउजरमा आइयो होइन, ब्राउजरमा आइसकेपछि यहाँ तपाईँहरूको यहाँ मैले मेरो यहाँ लोगो देखिएको छ नि, युट्युबको लोगो।
हजुर हजुर सर, हजुर।
हो, त्यो ठाउँमा के छ? साइन इन लेखाएको छ, के लेखाएको छ?
त्यो ठाउँमा त केही लेखेको छैन जस्तो लाग्छ।
Sign in, sign in, sign in तल यहाँनिर युट्युब खोलिसकेपछि यहाँनिर यो छेउमा यो लोगो भाटामा।
हजुर, त्यहाँ हात जस्तो देखाउँछ।
हजुर।
त्यो गोलो भएको ठाउँमा होइन सर?
हजुर, मैले ग्लोब बनाइरहेको छु, यो ग्लोब पृथ्वी छ यहाँ।
हो, त्यहाँ चाहिँ त्यही त हात जस्तो देखाउँछ, त्यही त होला नि साइन इन होइन?
साइन इन भनेको छ हो, अथवा त्यहाँ क्लिक गरी हेर्नु न यहाँ के भन्छ। ल, मैले क्लिक गरेँ, क्लिक गरिसकेपछि मेरो च्यानलको नाम आयो एक्सल लभर लालु। तपाईँहरूको चाहिँ त्यहाँ छैन भने अहिले देखाउँदैन। क्रिएट च्यानल भन्छ क्या, क्रिएट च्यानल। मेरो यो च्यानल भनेको छ। हजुर।
सर, युट्युब खोलेपछि कहाँ जाने भन्नु हजुरले?
युट्युब।
लालु सर।
हजुर।
लालु सर।
हजुर।
यो youtube.com लेखेपछि चाहिँ के गर्नु पो भन्नुभयो?
Enter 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 enter.
Enter थिचेपछि त मेरो त अनि केही आउँदैन त नि।
youtube.com खोलेपछि युट्युब आउँछ नि।
अनि एस येल्लो गर्नु भनेको छ, यता लेटर भनेको छ।
ए येलो गर्नु न।
अनि 1 2 3 4 त्यस्तो आउँछ।
त्यस्तो त नआउनु पर्ने। यो युट्युब चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ? युट्युब भिडियो हेर्नुहुन्न?
हेर्छु।
हो, त्यो कहाँबाट हेर्नुहुन्छ? हो, त्यहाँ यीबाट युट्युबबाट जाने त हो।
लालु सर।
हजुर।
यहाँ हजुरको जस्तो देखिएको छ नि।
हजुर, कुन चाहिँ?
यो यता हजुरको लोगो छ नि, यता त्यो जिमेलको लोगो भयो जस्तो हो त्यो।
जिमेल दाइन मुनि यहाँ।
हो, त्यो हाम्रो पनि त्यस्तै आउँछ सर।
के छ त्यहाँ?
त्यही हजुरको चाहिँ आफ्नो फोटो होला होइन यो?
फोटोदेखि मुनि क्लिक गरी हेर्नु त त्यहाँ के आउँछ?
फोटोमा क्लिक गर्दा साइन आउट भन्छ।
त्यो जिमेलतिर जानुभयो, यतापट्टि त युट्युबमा आउँछ कि यस्तो?
होइन, युट्युबकै जुन यो सर्च बार छ नि, यो सर्च लेख्ने बार।
हजुर।
त्यसकै सिधा तलतिर त उता दाहिनेतिर चाहिँ जो मेरो जिमेलमा फोटो हालेको थियो त्यही जिमेलकै फोटो आउँछ। अनि यो 9वटा थोप्ला पनि छ त्यहाँ चाहिँ युट्युब एप्स भनेर लेखेको छ होइन।
ल, ठिक छ, ठिक छ। यसो गरौँ न।
एकछिन सेयर गर्नुहोस् लालु सरको, पहिले अलिकति सैद्धान्तिक जाओस् अनि फेरि पाठ।
ल ल, त्यसै गरौँ। ल, म अगाडि बढेँ है त। अब यसो गरिसकेपछि यहाँ मेरो च्यानल अलरेडी बनिसकेको हुनाले चाहिँ यहाँ यस्तो एकैचोटि खुलो होइन, तर यो चाहिँ मैले क्रिएट गर्ने चाहिँ सिकाउनको लागि।
लालु चौधरी, श्री जगन्नाथ डेड्रा जनता माध्यमिक विद्यालय।
ल, मैले यसलाई क्लोजै गरेँ।
बाह्र क्षेत्र 5 सुनसरी।
म क्लोज गरेँ। म अर्को एउटा युट्युब नबनाइएको जिमेल लिन्छु यहाँ। यसको लागि सुन्नुहोस् है, सबभन्दा पहिले मैले यहाँ यसलाई साइन आउट गर्ने भएँ। Sign out all.
नमस्कार सर, मेरो त नि सीता बरामी श्रेष्ठ नो मेम्बर भन्छ सर, के भएको यो लालु सर?
यहाँ हेर्नुहोस् है।
के भन्छ अरे मिस, एकछिनपछि ल।
ल, एकैछिन गरौँ ल।
नेम, यहाँ नाम के हाल्ने त्यही हुन्छ होइन।
सुरुमा हामीले चाहिँ बनाइसकेको हुनाले चाहिँ यस्तो भयो होइन, तर हामी चाहिँ अहिले फेरि एकचोटि अर्को जिमेल क्रिएट गरेर गरौँ नत्र नै, अथवा ठिकै छ, यसमा पासवर्ड हाल्ने भएँ। म त ल, मैले पनि पासवर्ड बिर्सिसकेँ जस्तो छ। सरी, के के गर्छन् गर्छन् केटाकेटीले। ल, अझ खोल्छु यो। No thanks. Add another account. Another account.
भयो फेरि। ल ल, मैले अर्को सुन्दै हुनुहुन्छ, मैले अर्को के अरे जिमेल साइन इन गरेँ। अथवा सबभन्दा पहिलो कुरा के भने हामीसँग जिमेल अकाउन्ट छ, के अरे जिमेल अकाउन्ट अथवा गुगल अकाउन्ट छँदैछ। गुगल अकाउन्टमा साइन इन गरिसकेपछि अब चाहिँ यहाँ चाहिँ हामी सुन्नुहोस् है, यहाँ चाहिँ हामी अर्को युट्युब खोल्दैछौँ। युट्युब च्यानल खोल्नको लागि पहिले युट्युब च्यानलमा जान्छौँ। youtube.com यति लेखिसकेपछि हामी इन्टर गर्छौँ र साइन इन गर्छौँ यहाँ। ए यस्तो आयो भनेर भन्नुभयो होला। फेरि यो त साइन आउट भएकै रहेछ त नि।
नमस्कार, म लालु चौधरी।
लालु सरको फेरि कम्प्युटरमा समस्या आए जस्तो छ। केही समय लालु सरले पक्कै पनि लगाउनुहुन्छ जस्तो लाग्यो। सर म्यामहरू त्यो ठाउँमा पक्कै पनि पुग्न सक्नुभयो होला। जे होस् आफ्नो क्रोममा जिमेल लगइन भएकै छ, किनकि त्यहाँबाट हाजिरी गर्दै हुनुहुन्छ भनेपछि जिमेल पक्कै पनि लगइन भएकै छ। तपाईँको जिमेल छ भनेपछि तपाईँसँग गुगल ड्राइभ पनि छ, तपाईँसँग युट्युब च्यानल पनि छ, त्यति कुरा चाहिँ पक्का हो।
Rajkumar sir, sir, Rajkumar sir.
Ma'am एकैछिन, लालु सरको फोन आइरहेछ, के समस्या रहेछ?
हामी एकदम शान्त भयौँ। मिसको के समस्या थियो होला अथवा राजकुमार सर भन्दै हुनुहुन्थ्यो सर मिसको त्यस्तो।
सर
हजुर हजुर,
म त यो लाइन गएको थियो कि अघि, अनि कताबाट कता जाने भन्ने कुरामा पो अन्यलमा परेँ सर।
हजुर हजुर, अहिले हामी युट्युबको बारेमा सरले चाहिँ आफ्नो च्यानलको र च्यानल खोल्ने तरिका सिकाउन लाग्नु भएको थियो। सरले आफ्नो च्यानल देखाउन खोजिराख्नु भएको थियो। ठ्याक्कै उहाँको प्राविधिक ल्यापटपमा अघि पनि एकचोटि रिस्टार्टको समस्या आएको थियो। अहिले पनि उहाँको त्यो ल्यापटपमा समस्या आएर सम्भवतः अहिले अन भएर फेरि आइहाल्नुहुन्छ।
सर यस अघिको जस्तै क्रोमबाटै जाने हो सर?
हजुर, क्रोमबाट जाने अनि www.youtube.com गर्ने हो।
सर एकपल्ट म सेयर गरौँ सर।
लक्ष्मण सर नमस्कार।
हजुर सर नमस्कार। हजुर
यसो गरौँ है, अहिले विषयवस्तुलाई चाहिँ सकिहालौँ ल। हामी एक त ढिलो भइसक्न आँटिहाल्यौँ। अब हामी लगभग 15 मिनट जतिमा हामी च्यानल क्रिएसन र एउटा सानो भिडियो अपलोड गरेर प्रयास गरौँ, हुन्छ नि?
हुन्छ हुन्छ हुन्छ
हुन्छ सर, हुन्छ।
हस् ल, अब लालु सरको यो सिममा सामानमा समस्या आयो, भर भएन, मलाई बारम्बार धोका दियो भन्ने खालको कुरा गर्नुभयो, त्यही भएर बाँकी कुरा मैले अघि बढाउने भएँ।
धेरै छैन हामीसँग। अघि मैले भनिहालेँ, हामीसँग जिमेल छ को मतलब हामीसँग युट्युब पनि छ, हामीसँग गुगल ड्राइभ पनि छ। अब हामी के गर्छौँ भने मैले एउटा ब्राउजर खोलेँ, त्यहाँनिर मैले youtube.com हालेर खोलेँ। यो त सबै सर म्यामले गरिसक्नुभयो नि। youtube.com हालेर खोलेपछि सर म्यामहरूकोमा लगभग च्यानल क्रिएसन भएको छैन, त्यो पक्का हो। त्यसको मतलब यस्तो आउँछ युट्युबको। जस्तो मैले यहाँ होममै क्लिक गरेँ, सायद यो होम नै हो। यहाँनिर तपाईँहरूले फोटो राख्नु भएको छ भने तपाईँहरूको यो मेरो फोटो हो, मैले अर्कै के को नेपाल सरकारको लोगो राखेको छु। त्यसपछि यहाँनिर नोटिफिकेसनहरू छन् के के कुरा। एउटा यो भिडियोमा प्लस लेखेको आइकन चाहिँ भेट्न सक्नुपर्छ, पक्कै पनि भेट्नु भएको छ होला, देख्नुहुँदैछ नि? भनिदिनुहोस् त, एकजनाले भए पनि हुन्छ, त्यसपछि म अघि बढ्छु। youtube.com खोल्दा यो भिडियोमा प्लस लेखेको आइकन
छ सर, छ।
भेटेको छ।
सर, भेटिएको छ।
ए त्यसो भए ल ढुक्क भयो। अब म यहीँनिर क्लिक गर्छु, जहाँ क्रिएट भन्ने छ क्लिक गर्छु, अपलोड भिडियोतिर जान्छु तत्काल। उसले हेर्नु त पहिलोचोटि यो सोध्छ, यसपछि लगभग यो कहिले पनि हामीले देख्दैनौँ। अपलोड प्रोफाइल पिक्चर भन्दैछ, प्रोफाइल पिक्चर छैन भने तपाईँको अहिले यो नाममा क्लिक गर्नु अनि हेर्नु, तपाईँको पिक्चर्सतिर जानु, यसरी हेर्दै जानु तपाईँको पिक्चर कहाँ छ। मेरो त रहेछ, बरु लक्ष्मी सरको भेटेँ। यसरी हेर्दै जानु, मेरो पनि रहेछ यहाँ। ए यसरी पिक्चरमा डबल क्लिक गरेपछि पिक्चर ल्याउन सकिन्छ। डन गर्ने हो, तर म अहिले गरिनँ, त्यो कुरो ठुलो कुरै भएन। यो पिक्चर अनिवार्य छैन पनि, अलि व्यवस्थित अकाउन्ट बनाउने हो भने पिक्चर राख्दा राम्रो। त्यसपछि आफ्नो च्यानलको नाम तपाईँ के राख्ने? कसैले जस्तो हाम्रो अस्ति नै इन्टरटेनमेन्ट हब कि के भन्नुभएको थियो हाम्रो दिपक सरले आफ्नो च्यानलको नाम। तपाईँको जिमेल नाम, आफ्नो रियल नाम त आफ्नो छँदैछ, च्यानलको नाम के राख्ने? मैले टेक्नो जाइन्ट राख्ने भएँ लु माने भने यहीँ लेख्छु च्यानलको नाम।
जस्तै अघि लालु सरको
एक्सेल लभर
लालु थियो नि,
एक्सेल लभर लालु छ। जुन कुरो हामी सर्च गर्दा भेट्छौँ, हामीले एक्सेल लभर लालु भनेर खोज्यौँ भने युट्युबमा लालु सरको च्यानलको नाम हो, त्यो चाहिँ स्कुलको नाम भने जस्तै च्यानलको नाम हो। एउटा च्यानलभित्र हामी हजारौँ लाखौँ भिडियो हाल्न सक्छौँ, त्यसमा कुनै लिमिटेसन नै छैन। हामी जिबी कति हो कति जिबीका भिडियोहरू पनि हाल्न सक्छौँ निःशुल्क, जतिसुकै हाले पनि हामीलाई फ्री दिन्छ। कहिलेकाहीँ त मलाई लाग्छ पनि यत्रो भिडियो हाल्न चाहिँ फ्री दिइरहेछ गुगलले, त्यो गुगल ड्राइभलाई चाहिँ बरु 200-300 जिबीको पारिदिउँ जस्तो लाग्छ। तर त्यता पनि उसको आफ्नै नाफा हेर्छ, 15 जिबी पुगेपछि पैसा तिर भन्न थाल्छ, उसलाई पनि पैसै कमाउनु छ। ठिक छ। त्यसपछि हामी क्रिएट च्यानल गर्छौँ। यहाँ हेर्नु है, क्रिएट च्यानलमा थिच्छौँ। म अब एउटा कुनै नाम लेखेँ मैले, लु मैले एउटा मात्रै नाम लेखेँ, लु एक्साइट थिच्दिएँ मैले, एक्साइट are पनि लेखिदिएँ मैले, कुनै एउटा च्यानलको नाम त्यत्तिकै लेखेको मैले। क्रिएटमा थिचेँ, मेरो च्यानल बन्दैछ। सक्यो, कामै सक्यो, तपाईँको च्यानल बनिसक्यो। अब तपाईँ जतिसुकै भिडियोहरू हाल्न सक्नुहुन्छ। तर यो अब रिपो होला कि नहोला भन्ने कुरो हो, हेर्नु है त।
अर्को च्यानल बनाउनुहोस् न।
अर्को च्यानल बनाउनको लागि फेरि मसँग अर्को इमेल पो भएन नि त।
ओहो, त्यो चाहिँ
यो एकचोटि क्रिएट भएपछि फेरि दोहोऱ्याएर देखाउन सकिँदैन, बरु अरू कसैलाई
हेर्नु न म्याम, म फेरि देखाइदिन्छु। यो तपाईँकोमा भिडियो र एउटा प्लसको आइकन आएको हुन्छ, त्यहाँ क्लिक गर्नुहुन्छ, त्यसपछि अपलोड भिडियोजमा थिच्नुहुन्छ, अनि यहाँनिर प्रोफाइल पिक्चर हाल भन्छ, माथि प्रोफाइल पिक्चर हाल्नुहोस्, त्यसपछि तल नाम राख भन्छ, नाम राखिदिनु, त्यसपछि तल क्रिएटमा थिचिदिनु, सक्यो, कामै सक्यो।
यसलाई भन्यो भने पनि बुझिहाल्नुहुन्छ, फेरि देखाउनै पर्दैन। च्यानल क्रिएट भइ नै सक्यो, अब फेरि क्रिएट हुँदैन। फेरि क्रिएट भयो भने अर्को आधी घन्टा लाएर जिमेल बनाएर अनि त्यसपछि अर्को आधी घन्टा लाएर फेरि यतातिर हामी गर्न सक्दैनौँ। त्यति नै हो। तपाईँ युट्युब खोल्नुहुन्छ, प्लस भिडियोको प्लस यहाँ आएको छ, भिडियो क्यामेराको चित्रमा माइक म्युट गरिदिनु होला, आवाज आयो। यसमा क्लिक गर्नुहुन्छ, अपलोड भिडियोजमा क्लिक गर्नुहुन्छ, माथि प्रोफाइल पिक्चर फेर्ने अप्सन हुन्छ, फेर्दा पनि भयो अथवा तत्काल छोड्दा पनि भयो, फेर्दा राम्रो। त्यहाँनिर नाम लेख्ने ठाउँ हुन्छ, खाली ठाउँ, त्यो तपाईँको च्यानलको नाम हो। त्यसपछि तल क्रिएट थिचिदिनुहुन्छ। त्यसपछि यहाँ हेर्नु त है, मेरो च्यानलको फोटो यो हो, your channel भनिदिएको छ र तल एक्साइट are, अहिले भर्खर मैले राखेको च्यानलको नाम एक्साइट are हो। तपाईँको च्यानल बनिसक्यो। च्यानलमा तपाईँ सबै सेटिङ हेर्नु जरुरी छैन, तपाईँले केही हेर्नु पर्दैन। तपाईँ भिडियोहरू हाल्ने हो भने अब तपाईँ क्रिएटमा जानु, फेरि अघि चाहिँ च्यानल क्रिएसन भयो यहाँबाट, अब चाहिँ भिडियो अपलोड हुन्छ। फेरि रिपिट गरिदिनु भन्नुभयो, तर अब चाहिँ फेरि क्रिएट हुँदैन, क्रिएट भएपछि भइसक्यो। अब त यहाँबाट भिडियो अपलोड गरिदिन्छ। क्रिएटमा जानु, अपलोड भिडियोजमा जानु, सेलेक्ट फाइल्स गर्नु, तपाईँको सिधै फाइल कहाँ छ, फाइल छानिदिने हो। अब यसरी हेरौँ है, अब यो धेरै ठुलो फाइल छ नत्र म यही ठिकै छ, 183 MB को फाइल रहेछ सायद, यो हिजोको हाम्रो जुमको मिट रेकर्डिङ हो। मैले यो भिडियो छानेँ र ओपनमा थिचिदिएँ। हेर्नु है, हाम्रो आजको विषयवस्तु नै सकिन आँटिसक्यो। सुरुमा च्यानल क्रिएसन गरेँ, प्लसबाट च्यानलको नाम राखेँ, फोटो राखेँ, क्रिएट गरेँ। त्यसपछि फेरि त्यस्तै आइकनमा गएँ, यहाँनिर अपलोड भिडियोजमा क्लिक गरेँ, सिधै फाइल छान भनेर एउटा मात्रै अप्सन आयो, मैले फाइल छानेँ। 57 डे, अब यहाँ च्यानलको हाम्रो भिडियोको नाम राख्ने हो, आइसिटी, त्यहाँ तुलसी सरले राख्नुहुन्छ नि यति दिनको बालासुर नगरपालिका आइसिटी कार्यक्रम यति दिन भनेर, यसरी यसरी यो नाम राख्ने हो। यसको 100वटा मात्रै लेटर हो म्याक्सिमम् यहाँ यसको फाइल नाम राख्न पाउने, लामो राख्छु भन्दा पाइँदैन। मानौले मैले यसरी जे पाए त्यही लेखेर लु मैले 83वटा पुर्याइदिएँ। यसको बारेमा थप वर्णन गर्नु पर्यो भने यहाँनिर धेरै फुर्सद छ अथवा धेरै डिटेल प्रोजेक्ट हो भने यहाँनिर यसको डिटेलमा नामहरू लेख्न सक्नुहुन्छ। कुनै सफ्टवेयर सिकाउँदै हुन्छ भने सफ्टवेयरको डाउनलोड लिङ्कहरू यहाँ राख्ने हो डिस्क्रिप्सनमा। अनि उनीहरू भन्छन् नि डिस्क्रिप्सनमा डाउनलोड लिङ्क राखिएको छ, थप इन्फर्मेसनको लागि यताउता भन्छन्, यहाँ लेख्ने हो। यी काम गरिरहँदा तपाईँको यहाँ तल भिडियो यहाँ अपलोडै भइसक्न आँटिसक्यो, 95% पुगिसक्यो, आफै भित्रभित्र भइरहेछ गुड्डु डुड्डु भएर। हामी यहाँ अरू कुरामा अल्झिँदैछौँ।
सर अनि हाम्रो त खै यहाँनिर नाम राख्ने अनि त प्रोफाइल गर्ने त आएन त, त्यो एरो माथि उयो छ नि अप एरो।
हजुर
हो, त्यहाँसम्म चाहिँ पुग्यौँ अनि त्यहाँनिर त क्लिक गर्दा त आउँदैन त, एकैचोटि फाइलहरू पो उयो चुज गर्नु थाल्छ त।
त्यसो भए त च्यानल क्रिएसन भइसक्यो होला। एकचोटि स्क्रिन सेयर गर्नु म्याम।
उहाँको च्यानल बनेर फाइल खोज्दैछ, हाल्नुलाई माग्दैछ। अब त्यो उहाँले
सिधै सेलेक्ट फाइल भन्छ भने त चिन्तै भएन।
ए हेर्नु त सर, यस्तो आयो होइन सर?
ए लु ढुक्क हुनु ल, यसलाई बन्द गर्नु त, यो सेलेक्ट फाइल नगर्नु अहिले।
भन्दा यही प्लसमै
त्यहाँ होइन, त्यो होइन, यो विन्डोज मात्रै बन्द गर्नु, त्यहाँ कतै बन्द गर्ने छेउमा होला नि सानो। ठुलो पारौँ न म्याम, ठुलो पारौँ न, यसलाई म्याक्सिमाइज गर्नु त। यहाँ बन्द
च्यानल बनिसकेको छ।
ए, यहाँ पुग्यो।
गर्ने यहाँ हेर्नु न, हो त्यहाँ हो नि त ती। क्लिक गरिदिनु। नर्मली तपाईँ यहाँ हेर्नु त, पवित्र राई, तपाईँको यो पीदेखि मुनि, ठुलो पीदेखि मुनि पवित्र राई तपाईँको च्यानल बनिसकेको छ।
ए
कुनै बेला तपाईँले सुस्स क्लिक गरिदिनु हो, यो एकै तालमा बन्ने कुरो हो। जम्मा दुईचोटि थिच्नुभयो भने बनिहाल्छ च्यानल, त्यही भएर तपाईँको
ए
सर मेरो समस्या भयो।
बनिसक्यो।
अब सामग्री लानुको लागि चाहिँ यो गर्नुपर्छ।
अब त लगभग सामग्री सिर्जना गर्नु छ नि, भिडियो प्लस हेर्नु त यतापट्टि दाहिनेपट्टि माथि भिडियोको प्लस आइकन, त्यही हो, त्यहाँ क्लिक गर्ने, भिडियो अपलोड गर्नुहोस् क्लिक गर्नु, फाइल चयन गर्नुहोस्मा क्लिक गरेपछि भित्र कुन फाइल भनेर ड्याममै विन्डोज खुल्छ, कुन भिडियो हाल्ने हो ट्याक्कै छान्नु।
ए भिडियो अपलोड गर्नु। ए एउटा एकछिन यो ल्यायौँ भने यसलाई।
त्यो त भिडियो होइन नि, यो त भिडियो होइन भन्नुहुन्छ,
ए ए सर
भिडियो होइन।
भिडियो चाहिन्छ, एकदमै भिडियो मात्रै यसले चढाउँछ, लगभग अरू फाइल लिँदैन।
सर
त्यसपछि म बढ्छु है त। अब
मेरो समस्या भयो।
भिडियोमै पर्खने सर, खै भिडियो त छ डाउनलोडमा।
यहाँ हेरौँ न, अब त्यसपछि यता हेरौँ न, त्यसपछि त हामी अघि बढेका पनि छैनौँ नि त। सुरुमा काम सक्, त्यसपछि हामी स्क्रिन सेयर गरौँ न।
यसले किन यसो भन्यो थाहा पाइनँ मैले। भिडियो is to long भन्दैछ। हिजो यही भिडियो मैले उता अपलोड गरेर सेयर गरिसकेको, कहिलेकाहीँ समस्या आउन सक्ला। यसलाई मैले बन्द गरिदिएँ। क्रिएटमा गएँ, अपलोड भिडियोजमा गएँ, सेलेक्ट फाइल्समा गएँ, म डीमा गएँ, कता राखेको छु त्यतै जाने हो है। छिटो छिटो त भएन होला नि, मैले अघिकै कुरा रिपिट गरेको कारणले छिटो गएको। यो आइकनमा गएँ, यो क्रिएट पनि नआउन सक्छ। यो भिडियो अनि प्लस भन्ने बित्तिकै भिडियो जोड्ने भन्ने कुरो हो नि त। यहाँ गएँ, अपलोड भिडियो कति पढ्दाखेरि थाहा भइहाल्छ, पढ्नु चाहिँ पर्छ। ठ्याक्कै के के भन्छ उसले सबै भनिरहेको हुन्छ यतातिर, पुरै सबै ए टु जेड भनिदिइरहेछ। फेरि सेलेक्ट फाइल्समा गएँ। म अघिको धेर लामो भयो भनिदियो, त्यो किन त्यसो भनौँ, हिजो त्यही भिडियो चढाएको मैले, ठिकै छ। म अरू कुनै गर्छु। यहाँनिर कता छन् अब, मेरो जुमले छलो है। यहाँ भिडियो छ है, फेरि भिडियोजमै गएँ, यहाँ केही भिडियो होला नि क्या। यहाँ के माया लाग्छ र भन्ने गीत रहेछ यहाँ, मैले यसलाई ओपन गरिदिएँ। अब हेर्नु है, यसको नाम फाइल नेममै यो नाम थियो, त्यही भएर यहाँ आइगयो। अब थप्ता पार्नेमा यहीँ थप्ता भइगयो, थप्नु छैन ठिकै छ भन्दा यहाँ मुनि हेर्नु गुड्डु डुडु अपलोड भएको, कति छिटो अपलोड हुन्छ। यति ठुल्ठुलो फाइलहरू युट्युब भनेको सायद सबैभन्दा छिटो चल्ने हाम्रो वेबसाइटहरूमा पर्छ। उसले आफ्नो सर्भरहरू भन्छन्, यता इन्डियामै राखेको छ क्या सर्भरहरू, जति नजिकै सर्भर हो त्यति छिटो चल्छ। उसले एनी how छिटो चलाउने गरी आफ्ना सर्भरहरू देश देशमा थपेको हुन्छ। अझ नेपालमै राखिदियो भने हाम्रो डाउनलोड स्पिड एकदमै धेरै गुणा बढेर जान्छ। लगभग अपलोड सकि नै सक्यो, यो कति एमबीको थियो एकैछिनमा सकिसक्यो। अब हामी यहाँ नाम राख्छौँ, डिस्क्रिप्सनमा के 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 कुरा लेख्छौँ, हामी नेक्स्टमा जान्छौँ। यो केटाकेटीलाई बनाएको हो कि होइन त्यति मात्रै छान्ने हो। केटाकेटीलाई बनाएको होइन यो गीत जसले पनि हेर्छ भनेपछि it's not made for kids, यो जसले पनि हेर्ने हो भनेपछि यहाँ केटाकेटीलाई बनाएको भएपछि फेरि अर्को केटाकेटीको युट्युब छुट्टै छ क्यार, त्यतातिर बढी प्रिफर गरिदिन्छ। Not made for kids गरिदिने, नेक्स्ट गरिदिने। धेरै धेरै कुरोतिर हामी नजाउँ। यहाँ त केही परेन, यी भ्यू इलिमेन्ट्स के के एन्डिङ त्यो देखिने फोटाहरू मिलाउने कता कता के के भन्दैछ, यो कुरो खासै म कहिले पनि हेर्दिनँ पनि, यो खासै चाहिँदैन। लु फेरि नेक्स्ट गर्ने। यसले थर्काउँदैछ यहाँ, यो कुन चाहिँको भिडियो हालिस् कपिराइट लाग्छ, कानुनमा परिन्छ भन्दैछ। एउटा कुरो डर पनि हुन्छ, अरूको सिर्जनाहरू हामीले सिधै चोरेर पब्लिस गर्न पाइँदैन, हो त्यही कुरो भन्दैछ। ठिकै छ, म यसलाई एकछिनमा डिलिट गर्छु, अहिले तत्काल लगाइ म जान्छु, नेक्स्ट गर्छु। यहाँनिर अहिले नै प्राइभेट रूपमा आफूले मात्रै हेर्ने गरी राख्ने हो कि अथवा आफ्नो कन्ट्याक्टमा भएका अथवा को कसलाई चाहिँ हेर्न दिने भनेर राख्ने हो कि पुरै सबैलाई हेर्न दिने हो। सबैलाई हेर्न दियो भने पब्लिक, नर्मली हामी पब्लिकै गर्छौँ। कुनै कुनै एकदम गोप्य रूपमा राख्ने हो भने त यसरी प्राइभेटमा राख्दा नि भयो। गोप्य रूपमा मतलब निकै पर्सनल भिडियोहरू छन्, किन देखाउनु भन्ने लाग्छ भने त्यसरी राख्न सकिन्छ। पब्लिकमा टिक लगाउँछौँ, अरू केही पनि गर्दैनौँ, पब्लिस गरिदिउँ ड्याममै, सक्यो। यति भए युट्युबमा भिडियो जान्छ। भिडियो पब्लिस्ड भनेर आउँदैछ। कसलाई देखाउने त यो भिडियो लिङ्क यहाँ दिइरहेछ, यो लिङ्क पछि पनि निकाल्न सकिन्छ। मैले यसलाई क्लोज गरिदिएँ। हेर्नु त भिडियो यहाँ आइसक्यो। यो च्यानल मैले मात्रै देख्न सक्छु, आफ्नो च्यानलवालाले मात्रै यो कुरो देख्न सक्छन्। यहाँनिर अघि बिग्रेका कुरा यहाँबाट एडिट गर्न सकिन्छ, अथवा यहाँ एकचोटि युट्युबमै चाहिँ कहाँ यहाँ थिएछ भने फेरि अघि युट्युब नखोलेर के के खुल्छ, भिडियो प्ले गर्न खोजेको के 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 खुलिरहेछ। तपाईँ एकचोटि ब्याक आएर यहाँनिर यो आइकन युट्युबको आइकन हो नि, यहाँ चाहिँ क्लिक गर्नु हो भने जसरी अरू युट्युब खुल्थे त्यसरी खुल्छ। मैले प्ले गरेँ, हेर्नु त मैले यति राम्रो गीत मेरो च्यानलबाट बाहिर निस्क्यो बजारमा। तर यो त अर्कैको सिर्जना हो, अर्कैको, यसको प्रतिलिपि अधिकार अर्कैसँग रहन्छ। यसरी युट्युबहरूले यस्ता कुराहरूलाई बेला बेला थर्काइरहेका हुन्छन्। हामी पछि ठुलो च्यानल बनाएर युट्युबबाट धेरै पैसा कमाउन चाहन्छौँ भने यसरी कहिले पनि चोरेका कन्टेन्टहरू हाल्न हुँदैन। त्यसैले कपिराइटले कहिलेकाहीँ त्यो हाम्रो अकाउन्ट खोलेका हुन्छौँ, यहाँबाट पैसा पनि कमाउन सकिन्छ, धेरै लाइक भ्यूहरू बढाउन सकियो भने। तर यसरी कपिराइट चोरेको कन्टेन्टहरू भेट्यो भने त्यसरी हामीलाई उसले ब्लक गर्न सक्छ। यसरी भिडियो पब्लिस भयो। अब यसको लिङ्क सेयर कसरी गर्ने, यहाँ अघि बिचमा पनि दिएको थियो, यहाँ माथि हेर्नुहोस् त एड्रेस बारमा है, ए म यो भिडियो प्ले गर्दैछु,
लाग्ने सधैँ राति।
माथि लिङ्क आयो, यही लिङ्क हो। तपाईँले यसरी क्लिक गर्नुहुन्छ, सेलेक्ट भइरहेछ, सेलेक्ट गर्नै परेन, राइट क्लिक गर्नुहुन्छ, कपी गर्नुहुन्छ।
हेर्ने
अनि म फेसबुकमा जान्छु। हाम्रो फेसबुक कता छ?
होइन।
हाम्रो फेसबुकमा गएर हाम्रो सूचना प्रविधिमा शिक्षक बराह क्षेत्र भन्नेमा जान्छु। नोटिफिकेसनले हैरान पारो। यहाँ जान्छु अनि यहाँ गएर यहाँ म हाम्रो बराह क्षेत्रमा लगेर हाम्रो फेसबुकमा त्यो पेस्ट गरिदिन्छु। पेस्ट गरेर सेयर गर्छु। यसरी हामी युट्युबमा भिडियो हाल्न सकिन्छ र लिङ्कहरू सेयर गर्न सकिन्छ। लगभग त्यति धेरै समस्या पक्कै पनि लागेन होला सर म्यामहरूलाई। म अब स्क्रिन सेयर स्टप गर्छु। त्यति धेरै छैन नि। ल, मैले सकेँ है आजको काम कुरो। सर म्यामहरू सेयर गर्दै रहनु होला, म हाजिरी तयार गर्दै गर्छु।
मैले गरेको नभए।
होस् त सरले।
सेयरिङ सायद के छ, अफ छ कि के हो? ल ठिक छ, मैले अन गरेँ। सेयर गर्न सक्नुहुन्छ।
हेलो।
वाल्मीकि सरले गर्नु।
Sir, Rajkumar sir.
सरको क्रिएसन गर्नै बाँकी छ है।
यो यहाँ प्लस साइनमा जानु भन्दै हुन्थ्यो होइन हजुरले?
त्यहाँ जाने, अपलोड भिडियो आइरहेछ, हेर्नु त, क्लिक गर्नु। त्यहाँ तल आयो त, हेर्नु त त्यो।
यो होला सर। हजुर हजुर, यहाँ अपलोड भिडियो।
खुल्दैछ।
के गरौँ सर?
सरको च्यानल बनिसकेको रहेछ, च्यानल बनिसकेको रहेछ। अब भिडियो अपलोड गर्ने भए सेलेक्ट फाइल्समा गएर भिडियो एड गरिदिनु। ओके ओके के के छ गरेपछि पब्लिस गरिदिनु भइहाल्छ।
भनेपछि यो च्यानल बनेको हो सर?
च्यानल बन्यो, तपाईँको च्यानलको नाम वाल्मीकि जयसवाल छ। यतापट्टि यसलाई बन्द गर्नु त, हो त्यहाँ क्लिक गर्नु त।
हजुर हजुर।
त्यहाँनिर हेर्नु, फोटो पनि आइरहेछ, तपाईँकै प्रोफाइल फोटो, तपाईँकै नामबाट च्यानल बनिरहेछ है, वाल्मीकि जयसवाल।
हजुर हजुर हजुर।
तपाईँ यो वाल्मीकि जयसवाललाई पनि फेर्न सक्नुहुन्छ यता भित्रभित्र कता कता तपाईँ खोज्नु आफै, तपाईँ कतै गएर एडिट गर्न सक्नुहुन्छ।
अब ठिकै छ है सर। हजुर। यहीँबाट सर?
तिनै अप्सन अथवा यतै माथि अकाउन्टतिर गएर कताबाट छ त्यो कुरा अहिले त्यति धेरै मैले भित्रको कुनै पनि सेटिङ चलाइनँ, लगभग हामीलाई अहिले तत्कालै चलाउनु पर्दैन। मैले पनि आफैले पनि चलाएको छुइनँ, तर मैले धेरै भिडियोहरू अपलोड गरिसकेँ, त्यही भएर त डिटेलतिर नजाउँ भनेको हो।
ठिकै छ। हजुर। अब यो पेजबाट चाहिँ मैले फेरि अपलोड गर्नु पर्यो भने यहाँ माथि जानु पर्यो सर?
हजुर, माथि जाने, क्रिएटमा जाने।
हजुर।
जयलक्ष्मी काफ्ले म्यामले नाम र प्रोफाइल फेर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। मिल्छ, मजाले मिल्छ। अहिले ती कुरा भन्दा मुख्य कुरो सिक्नुभयो भने पछि ती कुरा त आफै खोजेर पत्ता लगाइहाल्नुहुन्छ। अब
मेरो पनि भएन सर अलिकति राजकुमार सर यो।
यसलाई ओपन गरौँ सर?
होइन, अनि भिडियो छान्नुभयो त, भिडियो बाहेक अरू त त्यो त भिडियो होइन नि त,
भनेपछि के होइन, भिडियो मात्र, भिडियो र पिक्चर मात्र हुन्छ सर?
पिक्चर पनि हुँदैन,
भिडियो मात्र?
भिडियो मात्रै।
भिडियो नै रहेन रहेछ कि क्या?
ठिकै छ, अब त जान्नुहुन्छ। तिन चार ठाउँ किटको लागि बनेको हो कि होइन भनेर सोध्छ, पब्लिस गर्ने हो कि होइन, प्राइभेटमा राख्ने कि पब्लिस गर्ने भनेर सोध्छ।
हजुर।
त्यति दुई ठाउँ टिक लाग्नु भने तल पब्लिस आउँछ, पब्लिस आएपछि सक्यो। तपाईँको फाइल नेम जे हाल्नु भएको छ त्यो सर्च गर्नुभयो भने युट्युबले फ्याट्ट भेट देखाइदिइहाल्छ तपाईँको।
हस् हस्, हस्, धन्यवाद सर।
हुन्छ, अब राज सरले भएन भन्ने हुन्छ, भएनको मतलब के भएन सेयर गर्नु त।
यो सर मेरो चाहिँ अलिकति यो के भयो यो अलिक।
Hello sir.
म्यामले त गरि नै सक्नुभयो त।
सर, यो भिडियो डिलिट गर्नलाई चाहिँ के गर्नुपर्छ?
अगाडि टिक मार्क हो त्यो रातो तिनवटा थोप्ला छ नि, तिनवटा थोप्ला, क्लिक गर्नु त।
यहाँ सर? हजुर,
देख्नुभयो अप्सन?
यहाँ होइन सर?
हो त नि, सक्यो त कुरै।
होइन, यतिमा डिलिट भएन त सर, मैले ट्राई गरेको।
होइन, त्यहाँ राइट चिन्ह लगाउनु, यहाँ टिक लगाउनु न बक्समा।
अनि टिक लाउनु भयो त फेरि माथि? मैले कुरो बुझेँ, ठिक छ भन्नुभयो त, माथि टिक लाउनु भयो त?
ए ए
ए त भन्नुभयो, अझै नि बुझ्नु भएन जस्तो लाग्यो। कहाँ टिक लाउने?
यहाँ सर।
हो त्यहाँ लु टिक लाउनु त, ल हेर्नु त ऊ।
यति नबुझेको मैले। हस् सर, thank you.
उसले Confirm गर्न सोध्छ एकचोटि। ल राज सर, म्यामको समस्या छैन होला है अब?
हजुर सर, मैले मलाई चाहिँ अलिकति समस्या भयो सर यो।
हुन्छ सर।
लु सर, सेयर गर्नु न, सेयर चाहिँ एकदम एकदम रेडी भएर बस्नु त लु।
मैले गरिहालेँ।
अहिले चाहिँ हो, अहिले चाहिँ तपाईँले ठ्याक्कै हात चलाउनु भयो है। ल।